अब बुद्धिज्म यस्तो किसिमले फैलिएर गयो, हामी त ताजुब लाग्न सक्छ हामीलाई। तिब्बतमा पुग्यो टिबेटन बुद्धिज्म भयो, जापानमा पुग्यो जापानिज बुद्धिज्म भयो, श्रीलङ्कामा पुग्यो श्रीलङ्कन बुद्धिज्म भयो, थाइल्यान्डमा थाई बुद्धिज्म भयो।
भयो। जापानिज बुद्धिज्म भयो, थाइल्यान्डमा गयो थाई बुद्धिज्म भयो,
जुन जुन ठाउँमा गयो त्यहीँको लोकल इलिमेन्टसँग मिलेर घुलेर त्यहीँकै जस्तो बाहिरको चाहिँ विदेशी धर्म गएर बसेको होइन कि गएको होइन कि उनीको आफ्नै कल्चर जस्तो आफ्नै कन्भर्ट भएर जाने।
कन्भर्ट भयो त्यसैमा।
यो हुनुको पछाडि बुद्ध धर्मको अर्को एउटा दर्शन छ, मध्यम मार्ग,
प्लिज। ए अँ
मिडल वे। तेरो पनि होइन मेरो पनि होइन, बिचमा मिलेर बस्ने। जेमा पनि मिडल वेले कुरा गर्नुपर्छ, मिडल वेलाई छोड्नु हुँदैन। यो मलाई यस्तै चाहिन्छ भने जिद्दी पनि यसमा छैन।
सुन्दर।
हजुर, प्रेत आत्मा, यो परमात्मा, त्यहाँ चाहिँ डिस्क्रिमिनेसन भयो, भेदभाव भयो। अनि चाहिँ त्यो अहिले दलित र चाहिँ उच्च जातको भने जस्तै यो धर्मात्मा, यो चाहिँ नीच आत्मा या प्रेत आत्मा, यो त्यस्तो किसिमको छुवाछुत हुने भएपछि समाजमा त द्वन्द्व आउने भयो।
हो, त्यसलाई चाहिँ इन्कार गर्नुभएको थियो उहाँले।
जब
ओके।
आत्मै छैन भने ल सबै बराबर भयो, सबै भयो, तिमी
ए भनेको समाजलाई होइन सम राख्नका लागि उहाँले यो बोल्नुभएको, तर
त्यो पनि हुनसक्छ भन्ने एउटा हो। तिमीसँग पनि त्यस्तो चिज छैन, मसँग पनि छैन, हामी त्यो अर्थमा हामी बराबर छौँ।
ए
भनेसँगदेखि भारतवर्ष सबै चाहिँ बौद्धमय थियो त्यहाँ।
त्यो बेला
त्यो अयोध्या पनि अहिले पनि त्यहाँ चर्चा छ नि होइन, राम जन्मभूमि र चाहिँ त्यो बाबरी मस्जिदको जुन ऊ छ त्यो उत्खनन गर्दाखेरि भित्र चाहिँ बौद्ध भेटिँदै गइरहेको छ होइन।
हो जन्मभूमि भनिन्छ। त्यहाँ पनि भेटिएको भन्ने छ छ छ।
पुरै बौद्धमय थियो त्यहाँ,
भिक्षुहरू अनसनै बस्नुभयो नि त त्यो बेला भर्खर पनि।
पुरै बौद्धमय थियो। अनि बिस्तारै चाहिँ त्यहाँ हिन्दू धर्म मतलब बौद्ध बाहेकका धर्महरू पनि बिस्तारै बढिरहेको उसले महसुस गरेको थियो। अनि उसले यो पनि चित्रण गरेको चाहिँ त्यो बिहारहरूमा चाहिँ हिन्दू र बौद्ध मिलेर बसेको प्रसङ्ग पनि उसले पनि त्यो पनि कोट्याएको थियो। र नेपालको सम्बन्धमा पनि लेखेका थिए उनले कि नेपालमा 2000 जति चाहिँ भिक्षुहरू बस्दथे भनेर त्यो उनको यात्रा वृत्तान्तमा आउँछ। लुम्बिनी पनि घुमेर गएको थियो। त्यो उसको यात्रा वृत्तान्तबाट यो देख्छ कि यो स्पष्ट छ कि त्यो पुरा इन्डिया चाहिँ बौद्धमय थियो। वृत्तान्तले यसरी लेखेको छ कि Nepal was such a country where people were always Buddhist and rulers were always non-Buddhist.
Podcast Binu पोखरेलका साथमा।
प्रियजन नमस्कार। दर्शन श्रृङ्खला हेर्ने क्रममा आज हामी बौद्ध दर्शनमा आइपुगेका छौँ। हामी सबै जानकार छौँ कि बौद्ध दर्शन भगवान् बुद्धले प्रतिपादन गर्नुभएको थियो। बुद्ध आजभन्दा 2500 वर्ष अघि नेपालको लुम्बिनीमा एउटा राजपरिवारमा जन्मिनु भएको थियो। भनिएको छ 35 वर्षकै उमेरमा उहाँलाई त्यो बुद्धत्व प्राप्त भयो र बाँकी 40 वर्ष उहाँले पाएको त्यो ज्ञान बाँडेर बिताउनु भयो। तर त्यो बेला बुद्धको उति चासो भएन। जब बुद्ध महापरिनिर्माण भएको 300 वर्ष कट्यो तब बुद्ध मान्नेहरू एकत्रित हुन थाल्नुभयो र त्यो बेला एउटा सम्मेलन भयो बुद्ध मान्नेहरूको, जसको नाम थियो प्रथम सङ्गति, जसले उनका वचनहरू सङ्कलन गर्यो र विनय पिटक र सुक्त पिटक नाम दिएर दुईटा पुस्तक तयार गर्यो। फेरि बुद्धको जुन विचार थियो त्यसमा पनि आएन बुद्धको प्रमुख विचार भन्ने भयो र भारतकै वैशालीमा फेरि अर्को सम्मेलन भयो, जसले अधिक धम्मपिटक नामको अर्को पुस्तक तयार गर्यो। तर त्यो बेलासम्म बुद्धका विचार मान्नेहरू दुई भागमा विभाजन भइसकेका थिए, जसको मूल भागको नाम थियो थेरावाद र दोस्रो थियो महासाधिक अभियान, या आज हामीले सुन्ने हिनयान र महायान यिनै दुई धार हुन्। हिनयान या सानो बाटो बुद्धको विचारसँग धेरै नजिक छ भने महायान बुद्धको विचारभन्दा धेरै टाढा छ। हामीले बाहिरबाट सरसर्ती हेर्दा देख्ने कुरा यही हो बुद्ध दर्शन। हुँदाहुँदा आज बौद्ध दर्शन 30 भन्दा धेरै सम्प्रदायहरू छन् बौद्ध दर्शन मान्ने, र शैव मार्गीहरूको तन्त्रदेखि पञ्चमकार पनि आज बौद्ध सम्प्रदायभित्र चल्छ। उस्तै नरहेर पनि आज संसारको चौथो ठुलो धर्मको रूपमा विकसित छ बौद्ध दर्शन। तर नि बौद्ध दर्शनमा के ज्ञान छ र आज संसारभर यसको चर्चा छ।
सरल जिज्ञासाको जवाफ खोजेका छौँ आज हामीले। त्यसैले आउनुहोस्, आज त संसारकै नेतृत्व गरिरहेका धनाढ्य अनि वैज्ञानिकहरूले पनि मेन्सन गरिरहने, नाम लिइरहने, म बौद्ध मार्गी हुँ भन्न रुचाउने यो तहको बनेको बौद्ध दर्शनबारे सम्पूर्ण ज्ञान लियौँ। किनकि आज हामीलाई यो विशेष संवादमा लिएर जान आज हामीसँग हुनुहुन्छ 20 वर्षसम्म त्रिभुवन युनिभर्सिटीमा बौद्ध दर्शन प्राध्यापन गराउनु भएको प्राध्यापक डाक्टर सुरेन्द्रमान बज्राचार्य, जो लुम्बिनी युनिभर्सिटीको प्राज्ञिक परिषद सदस्य पनि हुनुहुन्छ र लोटस रिसर्च सेन्टर या बौद्ध धर्म सम्बन्धीको अध्ययन गर्ने त्यो संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। आतुर हुनुहुन्छ होइन बौद्ध दर्शनबारे बुझ्न? उसो भए ढिलो नगरी संवादमा जोडिनुहोस् है त। सर हजुर, यो सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ।
हजुर हजुर, नमस्ते। खुसी लाग्यो यहाँ बस्न पाएकोमा, तपाईँहरूको निमन्त्रणलाई स्वीकार गरेर आइरहेको छु।
हो नि, अब कहाँ कहाँबाट जोडिने रहेछ कि यो दर्शन, यो होइन संस्कृति, यो भनेपछि चाहिँ एउटा उत्सुकताको विषय छ कि मलाई पनि।
हजुर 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 हजुर
त्यही भएर आजका प्रश्नहरू चाहिँ प्रश्नभन्दा पनि धेरै यी मेरा जिज्ञासा हुनेछन्।
हजुर, ठिक छ, ठिक छ, हामी छलफलको क्रममा लागौँ।
अब सोझै दर्शनमै छिरौँ न हुन्छ।
हुन्छ हुन्छ।
आज त अब संसारले बौद्ध दर्शन होइन नाम लिन्छ, कति धेरैले त पढ्नु नै भएको छ, कति धेरैले अपनाउनु पनि हुन्छ होइन। संसारभर इलन मस्कदेखि लिएर युवल नोआ हरारीले आफ्नो पुस्तकमै धेरै ठाउँ बुद्ध दर्शनको होइन थोरै थोरै कुरा इङ्गित गर्नुभएको छ। डेल कार्नेगी, नेपोलियन हिल, पश्चिमका धेरै अहिलेका पछिल्ला लेखकहरूमा त झन् धेरै बुद्धको मेन्सन छ।
हजुर,
के छ बुद्ध दर्शनमा र आज संसार बुद्धको नाम लिन्छ, के छ बुद्ध दर्शन?
यो निकै सान्दर्भिक प्रश्न गर्नुभयो। बुद्ध भनेको त्यस्तो व्यक्ति हो, नेपालमा जन्मेको होइन।
हजुर, हो
सायद कुनै पनि धर्मको धर्म नेता त्यति सबैको लागि स्वीकार्य छैन होला जति बुद्ध भए। त्यसैले बुद्धको मूर्ति पनि छ्यास छ्यास्ती पाउँछ। हुन त बुद्धले आफैले पनि मूर्तिमा विश्वास नगर प्रमोट गरेको थिएन आफ्नो जीवनकालमा, तर उनैको मूर्ति, हजुर, उनैको मूर्ति संसारभरि फैलियो होइन, विभिन्न रूपमा फैलियो।
हो हो हो, भगवानको नामै नलिनु भन्नुहुन्थ्यो होइन। हो भन्छ। हो
अब बुद्ध दर्शन यतिको चल्नुको पछाडि यहाँ दुःख नभएको कोही पनि छैन, सबैलाई दुःख छ होइन, भन्नु र नभन्ने मात्रै हो।
छ हो।
हरेक मान्छे भएर जन्मेर आएपछि दुःख त हुन्छ नै, त दुःखबाट मुक्त त कोही भएको छैन। त्यो दुःख मुक्तिको बाटो जुन उहाँले देखाउनु भयो, जुन धेरै साइन्टिफिक पनि देखिन्छ, त्यसबाट आकर्षित भएर लागेको जस्तो छ। किनकि सबैलाई दुःख निवारण गर्नु छ, दुःखबाट मुक्त हुनु छ, त्यसैले होला सायद।
के छ बुद्ध दर्शनभित्र चाहिँ के भन्नुभएको छ दुःखको बारेमा? के छ, के छ सर्टकटमा भनौँ न, पोइन्टमा।
अब हजुर, दर्शन पछिमा जाँदाखेरि दुःख इन्हेरेन्ट छ, जन्म लिएर आएपछि दुःख पनि सँगसँगै आउँछ।
साथैमा आयो।
यसलाई कस्तो सिधै भन्ने हो भने जुन यो संसार छ यो अनित्य छ, अनित्य संसार हो। कसैले यसलाई नित्य भनेर पनि बुझ्छन्, त्यो अर्को पाटो होला होइन, त्यसको हामी अर्कै चर्चा गर्न सक्छौँ। तर बुद्धको विचारमा संसार अनित्य छ। त्यो जुन अनित्यसँग जोडिएको हुन्छ, जो सधैँ आफूसँग रहँदैन, त्यो बदलिरहन्छ, त्यसमा चाहिँ आफ्नो भनेर भन्ने जहिले पनि टिकिराख्ने, त्यो आफ्नोपन जहिले पनि भइरहने, कायम भइराख्ने त्यो तत्त्व पाइँदैन। त्यसले हरेक कुरा बदलिरहने त्यो अनित्य स्वभावको अर्को पाटो, अर्को रूप नै दुःख हो,
जब बदलिन्छ, बदलिरहने कुरै दुःख हुन्छ
दुःख हो। किनकि त्यो चाहिँ आत्मसात गर्नु पर्यो। त्यो बुझ्न सक्यो भने यो अनित्यको भएको कारणले अनित्य नै दुःख हो भनेर थाहा पाउन सक्यो भने दुःखबाट मुक्त हुन सजिलो पर्छ। यो चाहिँ हामी जुन अनित्य हामी फेस गरिरहेका छौँ, छिनछिनमा फेस गर्छौँ, हामी विभिन्न किसिमको दुःख हामी फेस गरिरहेको हुन्छौँ। र देखिने दुःख, रोग लाग्यो, बुढाबुढी भयो, एक्सिडेन्ट भयो, हात खुट्टा भाँचियो, त्यो देखिने किसिमको दुःख भयो। नदेखिने दुःख पनि त छ नि, मानसिक दुःख, भित्रभित्र पीडा हेर्दाखेरि सबै ठिक छ, जिउडाल पनि थियो, शरीर पनि सग्लो छ, तर ऊ जहिले पनि दुःखी भइरहेको हुन्छ।
छ नि, कत्रो ठुलो छ शरीर, सग्लो छ।
फेरि अचानक परिवर्तन भएर आउने अवस्थामा परिवर्तन भएर आउने दुःखहरू पनि छन्, विपरिणाम दुःख भन्छ होइन।
त्यो अवस्थामा परिवर्तन भएर आउने दुःखलाई फेरि त्यसलाई व्याख्या गर्ने क्रममा कसैले भूकम्प आएको, बाढी आएको त्यस्तो उदाहरण दिएर गर्छन्। त्यो ठुलो उदाहरण पनि खोज्नु पर्दैन। छिनछिनमा हामीले भोगिरहेको हुन्छौँ, छिनछिनमा हामी परिवर्तन भएको, अवस्था परिवर्तन भएको पाउँछौँ। हाँसिरहेको हुन्छ, पिकनिक मनाइरहेको हुन्छ, कुनै अप्रिय मान्छे देख्ने बित्तिकै दुःख लाग्छ, रिस उठ्छ, होइन, अवस्था चेन्ज हुन्छ। त्यो हरेक किसिमको त्यो जुन परिवर्तनले ल्याउने अवस्था छ त्यो दुःखको अवस्था हुन्छ। त्यसैले यो अनित्यसँग जोडेर हेर्नुपर्छ यसलाई। त्यसैले संसार भनेको अनित्य भनेर बुझिरहेको छ बुद्ध दर्शनमा। या नित्य कुरा भनेको छँदै छैन, इटर्नालिटी शाश्वत कुरा भनेको छँदै छैन भन्ने ठम्याइ छ। त्यसैले आत्मा पनि छैन भन्छन् बुद्ध दर्शन अनुसार। आत्मा भन्ने छैन। यो आत्मालाई जसरी परिभाषा दिएको छ, अजर अमर अविनाशी, जुन त्यस्तो किसिमको ध्रुव भनेर भने त्यस्तो कुनै चिज छ भने देखाउनु त। त्यो पनि भनेको छ, कसैले देखाइदियोस् यो चिज शाश्वत हो, यो चिज सधैँभरि रहन्छ, अविनाशी छ, सत्य जहिले पनि त्यो रहिरहने कुरा हो, त्यस्तो किसिमको छ भने देखाइदिउँ। तर त्यस्तो त हामी संसारमा पाउँदैनौँ, एटलिस्ट यो संसारमा। संसार बाहिरको कुरा अहिले नगरौँ, त्यो फेरि अर्कै विषय हुन जाला, होइन, त्यो पनि जान, त्यसमा पनि जान सकिन्छ। तर अहिले चाहिँ हामी सबै त संसारिक प्राणी हौँ। संसारमा बसेपछि सांसारिक वस्तुको कुरा गर्नु पर्यो। त्यो सांसारिक वस्तुमा कुनै पनि चिज आफ्नो भन्ने त्यो सधैँभरि रहने कुरा, नित्य कुरा छँदै छैन।
आफ्नो भन्ने छैन, त्यसकारण
नित्य कुरा छैन जसलाई सधैँभरि आफूसँगै राख्न सकियोस्, त्यस्तो कुरा चाहिँ त्यस्ता कुनै पनि वस्तु छैन।
एउटा अर्को
मुख्य कुरा त यही हो, अनित्यसँग जोडिएर त्यो दुःख जुन चाहिँ त्यो एकदम जोडिएर आएको हुन्छ। त्यसैले हरपल हामीले दुःखको सामना गर्नुपर्ने हाम्रो अवस्था छ। यो चाहिँ अनित्यको स्वभावलाई हामीले मनन गरेर यस्तै रहेछ, यो अनित्यसँग जुझ्ने कसरी, त्यसमा चाहिँ हामी अभ्यास गर्नुपर्ने छ।
संसार अनित्य छ अथवा तिमीसँग आइपुग्ने हर एउटा घटना, हर एउटा महसुस अनित्य हो।
हजुर
त्यसलाई जस्तो छ त्यस्तै रूपमा स्वीकार गर र त्यहीँ छोड,
हजुर,
अथवा ती चिजहरू जीवनभर आइरहन्छ, त्यसका लागि जुझ्न तयार भएर बस।
तयार भने, हजुर हजुर, हो, हजुर हजुर हजुर, त्यो यति भन्दा पनि मिल्छ, ठिक छ, ठिक छ।
बुद्धको उपदेश यति हो। अब यो चिज चाहिँ मान्छेहरूलाई किन मन परेको? संसारभरका मान्छेहरूले बुद्धको यो कुरा किन बार बार दोहोरिआएका? किन अरू दर्शनहरूमा यस्तो छैन?
अब यसो छ, यहाँ बुद्ध धर्म चल्नुको पछाडि यसको प्रख्याति बढेको कारण चाहिँ मान्छे सुहाउँदो, मान्छेको टेम्परामेन्ट जस्तो फरक फरक हुन्छ, सबैले सुहाउने किसिमको यहाँ छ। यसमा दर्शन पछि पनि छ, अनि यो चाहिँ अर्को रिचुअल पछि पनि छ, रिचुअलिजम पनि त्यतिकै छ। सादा किसिमले जान्न चाहनेहरूको लागि पनि त्यो व्यवस्था छ। अलि अझ एडभान्स किसिमले जान्न चाहनेहरूको लागि पनि त्यसको पनि व्यवस्था छ। त्यसमा विभिन्न सेक्टहरू छन्, विभिन्न ऊ छन्, तर दर्शन मूलत एउटै हो। त्यसलाई पस्किने, त्यसलाई ग्रहण गर्ने चाहिँ त्यो वातावरण चाहिँ फरक फरक दिएको छ। त्यसले हरेक किसिमको मान्छे यसमा एडजस्ट हुन्छन्। त्यो भएकोले पनि संसारभरि यो चाहिँ फैलिन सकेको हो। भने अब बुद्धिज्म यस्तो किसिमले फैलिएर गयो, तब हामी त ताजुब लाग्न सक्छ हामीलाई। तिब्बतमा पुग्यो टिबेटन बुद्धिज्म भयो, जापानमा पुग्यो जापानिज बुद्धिज्म भयो, श्रीलङ्कामा पुग्यो श्रीलङ्कन बुद्धिज्म भयो, थाइल्यान्डमा थाई बुद्धिज्म भयो।
भयो, जापानिज बुद्धिज्म भयो, थाइल्यान्डमा गयो थाई बुद्धिज्म भयो,
जुन जुन ठाउँमा गयो त्यहीँको लोकल इलिमेन्टसँग मिलेर घुलेर त्यहीँकै जस्तो बाहिरको चाहिँ विदेशी धर्म गएर बसेको होइन कि, गएको होइन कि, उनीको आफ्नै कल्चर जस्तो आफ्नै कन्भर्ट भएर जाने।
कन्भर्ट भयो त्यसैमा।
यो हुनुको पछाडि बुद्ध धर्मको अर्को एउटा दर्शन छ, मध्यम मार्ग,
ए अँ
मिडल वे। तेरो पनि होइन मेरो पनि होइन, बिचमा मिलेर बस्ने। जेमा पनि मिडल वेले कुरा गर्नुपर्छ, मिडल वेलाई छोड्नु हुँदैन। यो मलाई यस्तै चाहिन्छ भने जिद्दी पनि यसमा छैन।
सुन्दर, गजब होइन?
हजुर है, त्यसैले जहाँ पनि एडजस्ट गर्न सक्छ। तिब्बतमा यो के भन्छ बोन धर्मसँग मिसिएर बस्यो, बोन पनि छ, बुद्धिज्म पनि छ, होइन।
हो हो नि, हो,
त्यो जापानमा सिन्टो धर्म र बुद्ध धर्म मिसिएर बस्यो।
मिक्स भयो,
उनी सिन्टो धर्मले यो चाहिँ विरोधी धर्म आयो भनेर त्यसमा घम्सा घम्सी गरिरहेन। कुनै जमाना भयो होला, तर अहिले त मिलेको छ।
हो।
भन्ने चलन छ।
तिब्बतमा झनै झनै ए के अरे चिनमा झनै झनै कन्फ्युसियससँगको मिक्स छ, ताओसँग मिक्स जस्तो भयो होइन?
कन्फ्युसियस छ, ताओइजम छ होइन, त्यो त्यहाँ पनि मिसिएर बसेको छ। त्यो नेपालमै पनि हेरौँ न, हिन्दू धर्म र बौद्ध धर्म निकै क्लोज छ, धेरै मिसेको छ।
मिक्स छ, पुरापुर मिक्स छ।
त्यो कोही त्यो कन्फ्युज हुन्छ के हो यो भनेर होइन, भन्छ
हो। यो कुरामा आउँछौँ अहिले हामी, मलाई एकदमै कन्फ्युज छ, मलाई नि प्रश्न छ होइन, मै हो भने झ्याटक्कै छ होइन, एकअर्कामा स्वाट्टै मिक्स छ।
डिमार्केसन लाइन कहाँनिर छ भनेर, देउता पनि उस्तै उस्तै हुन्छ। हजुर हजुर।
अझ नेवारी समुदायमा त कहाँ कहाँनेरि भनेर छुट्याउने कहीँ पनि ठाउँ छैन होइन?
अब इन्डोनेसियामा शिव र बुद्ध भाइ भाइ भनेर किसिमको मान्छन् उनीहरू होइन, त्यहाँ जहाँ पनि छ, त्यो जहाँ पनि एक्जिस्ट गर्न सकिएको छ।
हो। सुन्दर।
यो मध्यम मार्गको कमाल हो।
हो। भनेपछि संसारका अन्य दर्शनमा भन्दा यो दर्शनमा त्यो मध्यमार्ग भन्ने चिजले गर्दा संसारभर फैलिन सक्यो।
अरू धर्ममा यो बाहेक हाम्रो बाहेक अरू तिमीलाई आउनै दिन्न, यो हाम्रो होइन भनेर जुन किसिमको त्यो धुत्कार हुन्छ नि, कत्तर किसिमको हुन्छ नि, बुद्ध धर्मले कहिले पनि त्यस्तो लिँदैन।
अड्डी कस्छन्, कट्टर हुन्छन्, त्यो छैन। सुन्दर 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 सुन्दर।
हजुर हजुर।
खासमा समाजलाई मानव सभ्यता इभोल्युसनको लागि सबभन्दा चाहिने कुरा यही त थियो होइन? सुन्दर सुन्दर। अब मलाई एउटा जिज्ञासा चाहिँ, बौद्ध दर्शनलाई नास्तिक दर्शन चाहिँ किन भनिएको हो? जस्तो षड्दर्शन भनेर व्याख्या गरिन्छ पूर्वीय दर्शनमा पनि, हिमालय टेरिटोरी मुनि विकास भएको दर्शनमा षड्दर्शन, त्यसपछि अरू थप 9वटा दर्शन छ, 9वटा यहाँ विकास भएका, त्यसमा षड्दर्शन आस्तिकतातिरको र जैन, बौद्ध र चारवाकलाई चाहिँ नास्तिक भनिन्छ। तर यसो हेर्दाखेरि त अहिले यहाँ हामीसम्म आइपुग्दाखेरि त अहिले जे देख्छौँ हामी बुद्ध धर्ममा सबैभन्दा धेरै मूर्ति होइन कसैको छ भने बुद्धको छ, बुद्धलाई भगवानको रूपमा पूजा हुन्छ होइन।
हजुर
अब हिन्दू र बुद्ध छुटिन सक्ने ठाउँै छैन होइन, अघि पनि हामीले कुरा गऱ्यौँ।
हजुर हजुर।
यस्तो बेला चाहिँ नास्तिक दर्शन किन भनिएको रहेछ?
अब यसमा यस्तो छ, हामीले पढेअनुसार, हामीले बुझेअनुसार आस्तिक र नास्तिक भनेर छुट्याउने क्राइटेरियन चाहिँ ईश्वरलाई मान्ने कि नमान्ने भन्ने कुरामा जोडिन्छ।
ए ए ए
जसले चाहिँ सर्वशक्तिमान ईश्वरलाई मान्छ त्यो आस्तिक दर्शन कहलिए, जसले चाहिँ त्यो नकार्छ त्यो नास्तिकमा गनिए। त त्यो भनियो भने मिल्दैन कुरा।
त्यही त
त बुद्ध धर्ममा जुन चाहिँ आस्तिक नास्तिक भनियो है, तैपनि त त्यो देउताहरूको चलन देखियो त्यहाँ, त्यो कन्फ्युज हुनसक्छ।
हो हो हो।
त्यसको देउताहरूको त्यो उनीहरूको स्टेटस के हो त्यो बेग्लै छ। तैपनि सरसर्ती हेर्दाखेरि नास्तिक भनिरहेको छ, देउताको चलन त छ, देवलोक भन्ने पनि छ, त्यो कन्सेप्ट पनि छ।
छ
त्यो षड्दर्शनमै पनि यो चाहिँ नि आस्तिक दर्शन भने पनि साङ्ख्य दर्शन त सुरुमा आउँदाखेरि नास्तिक नास्तिक टाइपको थियो नि, त्यो पनि पछि पछि नै ऊ भएको हो, त्यहाँ पनि मिल्दैन।
पछि न होइन त्यो देवताको रूप छिरियो हो।
त्यसैले आस्तिक र नास्तिक भन्नेमा चाहिँ वेदलाई मान्ने र नमान्नेमा गयो भने मिल्छ है। अब बुद्ध धर्म भयो अनि त्यसपछि यो जैन धर्म, यिनीहरूले वेदको पनि सबै नराम्रो नहोला, राम्रो पछि पनि होला, तर मूलभूत
वेदमा पनि अझ यज्ञको कुरा चाहिँ विशेष थियो, यज्ञ गर्ने कुरा चाहिँ
कुराहरू आत्माको कुरा भयो, यस्ता कुरा। अब विशेष गरेर बुद्ध धर्मले आत्माको एक्जिस्टेन्सलाई मान्दै मान्दैन। अब त्यस्तो भएकोले मूलभूत कुरामा त्यो फरक विचार भएकोले त्यहाँ नास्तिक भनेको त्यो सुरुको त्यो भयो, त्यसै भएर गइरहेको छ। तर मान्छेले चाहिँ अहिले पनि देउतालाई मान्ने कि नमान्नेको भन्ने आधारमा चाहिँ यो चाहिँ नास्तिक र आस्तिक भन्ने चलन चल्यो, जुन चाहिँ कहीँ कहीँ गएर त्यो कन्फ्युजन दिन्छ त्यसले।
क्याटेगोरी गरिन्छ, तर होइन त्यस्तो चाहिँ। अब अघि हजुरले भन्नुभयो आत्मा मान्दैन भनेर होइन, मलाई यहाँ बिचमा एउटा जिज्ञासा के, जस्तो आज संसारमा सबैभन्दा धेरै बुद्धिज्म कहीँ छ भने नेपालको विशेष थाइल्यान्ड, तिब्बत अनि श्रीलङ्का यहीँ हेरिन्छ, भारतमा होइन, यही टेरिटोरीमा धेरै।
हजुर हजुर
यसमा अब तिब्बतमा पुग्ने हो भने त्यहाँ पुनर्जन्मको कन्सेप्ट छ होइन।
हजुर हजुर
अब दलाई लामाहरू चाहिँ उहाँहरूको फेरि अर्को जन्मिन्छ, दलाई लामा नै अर्को जन्मिन्छ भन्ने कन्सेप्ट छ। अब अहिले विज्ञानसँग पनि जोडेर हेर्ने हो र वेदसम्म पुग्ने हो भने यही चिजलाई जुन अब जस्तो उनीहरूले भगवान केलाई भनेका छन् भने प्रिक्रिएसन, उत्पत्ति हुनुभन्दा पहिलाको त्यो शक्ति, त्यो ऊर्जालाई भगवान, ईश्वर, शक्ति जेसुकै भने पनि त्यो नाम दिएको छ।
हजुर
अनि यो दर्शनमा चाहिँ जस्तो अहम ब्रह्मास्मि भन्छ, कुनै भगवान हुनसक्छ, मान्छे नै भगवान हुनसक्छ भनेको उसले भनेको भगवान अर्को एउटा चिज त होइन रहेछ नि त होइन।
हजुर हजुर हजुर
अनि अनि यो सबै ल्याएर जोड्दा चाहिँ खासमा पुनर्जन्म भन्ने चिज, त्यो ऊर्जा आज विज्ञानले त भनौँ नि त ऊर्जा कन्भर्ट हुन्छ, यो सबभन्दा मसिनो हुनसक्छ तर यसको शक्ति समाप्त हुन सक्दैन, यसको अर्को ऊर्जामा कन्भर्ट हुन्छ भनेर विज्ञानले पनि भनौँ नि त।
हजुर हजुर हजुर।
यही कुरा त इङ्गित गर्न खोजेको थियो नि होइन? आजको तपाईँ हामी तिब्बतमा पुनर्जन्मको कुरा हेर्दैछौँ, हाम्रो यो समाजमा विकास भएका अहम ब्रह्मास्मि जस्ता कुरा हेर्दैछौँ। यी सबैले अनि विज्ञानले भनेको सम्म कुरा आइपुग्दा त यी सबैले के जनाउँछ भने एउटा ऊर्जाले काम गरिरहेको छ, त्यो ऊर्जा यो ब्रह्माण्ड जे पृथ्वी ग्रह जे भन्यो यो सकिँदा पनि त्यो रहिरहन्छ। हो त्यही ऊर्जाको होइन हामी बा त्यो उच्च कुरा भनेको कुरा हामीले व्याख्या गर्न अथवा बुझ्न नसकेको हो कि? मेरो जिज्ञासा नि के हो यो?
अब यो यस्तो छ, अब क्लियर कट डिफरेन्स चाहिँ बुद्ध धर्मले आत्मालाई नमान्ने भयो होइन। अब अघि पनि मैले भनिसकेँ, यहाँ चाहिँ आपत्ति केमा छ भन्दाखेरि आत्माको परिभाषासँग त्यो अजर अमर शाश्वत भन्ने जुन शब्द छ, कहिले नाश नहुने कहिले नबदलिने, जहिले पनि उही रूपमा रहने भनेर जुन किसिमको परिभाषा आत्मालाई दियो त्योसँग मात्रै नमिलेको हो। बाँकी जुन त्यो चाहिँ त्यो ट्रान्सफर भएर जाने ती कुराहरूमा चाहिँ मिल्छ। त फरक कहाँनिर छ भन्दाखेरि आत्मा जहिले पनि त्यस्तै रहने भयो। जस्तै एउटा उदाहरण दिउँ न, तपाईँको आत्मा जस्तो छ त्यो नबदलिने हो भने, सधैँ उस्तै रहने हो भने तपाईँले यत्रो मेहनत किन गरेर राख्नु पर्यो? तपाईँ जस्तो छ त्यस्तै रहनुहुन्छ त, तपाईँ चेन्ज त हुन सक्नुहुन्न। यदि खराब आत्मा छ भने जहिले पनि खराबै भइराख्ने भयो, एउटा बुझाइ त्यो भयो। Nothing is going to change in आत्मा, आत्मामा केही पनि चेन्ज हुँदैन भने यो यति मेहनत गर्ने, त्यस्तो चाहिँ यो तपस्या गर्ने या चाहिँ पढाइ गर्ने त्यो सबै बेकार हुन्छ। किनभने व्यक्तिको आत्मा कहिल्यै नबदलिने, उस्तै रूपने, सधैँभरि उस्तै रहने भयो भने सबै यो मेहनत बेकार हुने भयो। त्यसबाट पनि बुझ्छ हामी सबै परिमार्जित हुन चाहन्छौँ, चेन्ज हुन चाहन्छौँ।
हजुर,
र हामी जब आत्माको कन्सेप्ट लिएर बस्छौँ त्यो चेन्ज सम्भव हुँदैन, किनकि त्यो आत्मा नबदलिने। हामी भन्छौँ नि शरीर मात्रै बदलिन्छ, भित्र आत्मा त उही हो भन्छ नि त। त्यो आत्मा अघि भने जस्तै खराब आत्मा छ भने जहिले पनि खराबै रहने भयो, असल आत्मा भयो भने असलै हुने भयो।
यो हामीले बुझाउन नसक्नु भएको हो कि जसले व्याख्या गर्नुभयो उहाँहरूको कन्सेप्टमा चाहिँ नि त, मेरो गुरु, मेरो थर, कागतीको बिउमा त त्यसको अमिलो त्यसको केही पन हुँदैन नि त होइन?
हजुर हजुर।
तर त्यो कागती रोपेपछि त्यो बोटमा पनि हुँदैन, अझ खान तितो पो हुन्छ बरु होइन? तर पछि गएर त्यसले अमिलोपन लिएर आउँछ। त्यो अमिलोपन त बिउमै थियो नि त। बिउ कहिले भयो? त्यो बिउलाई त थाहा छैन, त्योभन्दा अगाडि नै भएको हो नि त। उहिले कहिले तयार भएको हो नि त, कति वर्षदेखि त्यो बीज छ र त त्यो बीज छ भनेको त्यो जुन बनिनका लागि तयार भएको त्यो चिज थियो उहिले कहिलेदेखि थियो, अहिलेसम्म छ, भोलि पनि रहन्छ, रहिरहन्छ। त्यो चेतन तत्त्वको कुरा गरेको हो कि?
त्यो भएर यसलाई पनि नकार्छ। यहाँ बुद्ध धर्मले के भन्छ, सबै कुरा त्यो जुन बिउको कुरा गर्छ त्यो पनि बदलिन्छ, हरेक कुरा बदलेर जान्छ। बदलेर अघि भनेको थिएँ नि मैले अनित्य भनेर, सबै कुरा अनित्यको दायराभित्र आउँछ, सबै कुरा बदलेर जानुपर्छ। अब हामी केही नगर्दाखेरि पनि हाम्रो जीवनलाई त्यतिकै छोड्दाखेरि पनि त्यो बदलिने स्वभाव कायमै रहन्छ, त्यो त निरन्तर बदलिरहेको हुन्छ।
जरुर।
अब हामीले हेक्का राख्नु पर्ने कहाँनिर भने हामी यो पोजिटिभ किसिमले बदलेर जाने कि नेगेटिभ किसिमले बदलेर जाने, बिग्रिने किसिमले बदलेर जाने कि कन्ट्रोलै नगरिकन जे पायो भयो भनेर छोडेर जाने कि, या हामीलाई त्यो बदलिने स्वभावलाई, बदलिने क्रमलाई एउटा निश्चित दिशा दिएर एउटा उपलब्धिमूलक उसमा स्टेजमा पुग्ने, त्यसमा हामी सचेत हुने हो कि बदल्नु त छँदैछ। हामीले नचाहँदा नचाहँदैमा पनि बदलिने बन्न त हुँदैन, बदलिनु त भइहाल्छ। त्यसैले पनि बदलिनुको लागि चाहिँ त्यो आत्माको जुन कन्सेप्ट छ त्यसले चाहिँ बदलावलाई रोक्छ। त्यो बदलिएर जाने कुरालाई आत्माले जुन डेफिनेसन आत्मालाई दिएको छ त्यो चाहिँ म्याच हुँदैन। अर्को कुरा आत्माको कुरा गर्दाखेरि अर्को कहाँनिर समस्या आउँछ भन्दाखेरि सायद बुद्धले पनि त्यही सोच्छ, म अघि नै भनिसकेँ, म चाहिँ त्यतातिर आध्यात्मिकतिर पूजापाठमा लाग्ने भन्दा पनि मेरो आफ्नो चाहिँ यो साइन्टिफिक किसिमले सोच्ने विचार छ भनेर। बुद्धले पनि यो उहाँको अवस्थामा, उहाँको कालमा सायद त्यसरी चाहिँ अनात्माको व्याख्या गरेको होला कि जब आत्माको कुरा हुन्छ त्यहाँ डिस्क्रिमिनेसन सुरु हुन्छ, भिन्नता हुन्छ, यो ठुलो, यो सानो, यो ठुलो आत्मा धर्मात्मा, यो चाहिँ नीच आत्मा, यो प्रेत आत्मा, यो परमात्मा, त्यहाँ चाहिँ डिस्क्रिमिनेसन भयो, भेदभाव भयो। अनि त्यहाँ त्यो अहिले दलित र चाहिँ उच्च जातको भने जस्तै यो धर्मात्मा, यो चाहिँ नीच आत्मा या प्रेत आत्मा, यो त्यस्तो किसिमको छुवाछुत हुने भएपछि समाजमा त द्वन्द्व आउने भयो।
हो, त्यसलाई चाहिँ इन्कार गर्नुभएको थियो उहाँले।
जब
ओके।
आत्मै छैन भने ल सबै बराबर भयो, सबै भयो, तिमी
ए, भनेको समाजलाई होइन सम राख्नका लागि उहाँले यो बोल्नुभएको, तर
त्यो पनि हुनसक्छ भन्ने एउटा हो। तिमीसँग पनि त्यस्तो चिज छैन, मसँग पनि छैन, हामी त्यो अर्थमा हामी बराबर छौँ।
ए, कुरो यहाँ होइन, यहाँ रहेछ।
त्यो पनि एउटा यो त
सामाजिक सम राख्नका लागि यो भन्नुभएको थियो। सायद त्यो समाजको कुरा थियो, त्यो गहिरोमा गएर उहाँले छैन भन्ने कुरा चाहिँ सायद थिएन होला।
यो पनि एउटा तर्कपूर्ण कुरा हो। आत्माको पछि लागेपछि हामी स्वतः चाहिँ बाँडिने भयो।
बाँडिने भयौँ, विभाजित भयौँ।
अब फेरि आत्मा यो मेरो आत्मा, त्यसलाई आत्माको प्रोटेक्सनमा लाग्ने भयो। अनि त्यसलाई चाहिँ राम्रो जति आफूलाई चाहियो, नराम्रो जति अर्कालाई परोस्, राम्रो जति मलाई चाहियो, कि मेरो ठुलो आत्मा, मेरो आत्मा ठुलो हो भनेर।
हो, हो, हो। हो। ओके। भनेपछि त्यो यो त्यति गहिरो चिन्तन थिएन कि समाजलाई सम राख्नका लागि गरिएको कुरा थियो सायद, होइन, हुन सम्भव छ।
हजुर, त्यो पनि हुनसक्छ भनेर एउटा ह्युम्यानिटीको आधारमा कुरा गर्दाखेरि यो पनि मननयोग्य हुन्छ।
ओके। हो। ओके, अब थोरै इतिहासमा जाउँ न, होइन? बौद्ध दर्शन यहाँबाट विकास भएपछि कसरी संसारभर गयो, के भयो नेपालमा, कसरी विकास भयो, कहिले पछि आयो कि होइन, बौद्ध दर्शन पछि विकास भएर आयो कि, अनि मतलब कसरी विकास भयो बौद्ध दर्शन संसारमा?
यो एकदम गहिरो प्रश्न छ होइन।
हजुर।
तपाईँले यो भारतको इतिहास हेर्नुपर्छ यसको लागि। विशेष गरेर तपाईँले सुन्नुभयो होला यो चाइनिज यात्रीहरू ह्वेनसाङ यो 7औं शताब्दीमा इन्डियामा पैदल आएको थियो।
हजुर। हो।
16 वर्ष इन्डियामा रह्यो। 629 सालदेखि 16 वर्ष 645 सालसम्म इन्डियामा नालन्दामा बसे, पैदल ठाउँ ठाउँमा चारे। उनको यात्रा वृत्तान्त अहिले संसारभरि फैलिएको छ।
छ।
वाटर्स भन्ने उसले त्यहीँ त्यो ट्रान्सलेट गरेको छ होइन। त्यो ह्वेनसाङको चाहिँ यात्रा वृत्तान्त हिन्दीमा पनि पाउँछ, छिटपुट रूपमा नेपालीमा पनि पाउँछ। उनले देखेको कुरा चित्रण गरेको छ, सबभन्दा अथेन्टिक मानिन्छ उसको। हुन त त्योभन्दा अगाडि फाइयान आएको थिए, त्योभन्दा पछि इत्सिङ आएका थिए, अरू पनि आएका थिए।
हो, फाहियानको पनि कुरा छ। ए
तर सबभन्दा आधिकारिक, सबभन्दा चाहिँ अथेन्टिक, सबभन्दा राम्रो वर्णन ह्वेनसाङको मानिन्छ।
हजुर।
ह्वेनसाङले के भने भारतवर्ष सबै चाहिँ बौद्धमय थियो त्यहाँ।
त्यो बेला।
त्यो अयोध्या पनि अहिले पनि त्यहाँ चर्चा छ नि होइन, राम जन्मभूमि र चाहिँ त्यो बाबरी मस्जिदको जुन ऊ छ त्यो उत्खनन गर्दाखेरि भित्र चाहिँ बौद्ध भेटिँदै गइरहेको छ होइन।
हो, हो, जन्मभूमि भनिन्छ। त्यहाँ पनि भेटिएको भन्ने छ, छ। छ, छ।
पुरै बौद्धमय थियो त्यहाँ,
भिक्षुहरू अनसनै बस्नुभयो नि त त्यो बेला भर्खर पनि।
पुरै बौद्धमय थियो। अनि बिस्तारै चाहिँ त्यहाँ हिन्दू धर्म मतलब बौद्ध बाहेकका धर्महरू पनि बिस्तारै बढिरहेको उसले महसुस गरेको थियो। अनि उसले यो पनि चित्रण गरेको छ नि त्यो बिहारहरूमा चाहिँ हिन्दू र बौद्ध मिलेर बसेको प्रसङ्ग पनि उसले पनि त्यो पनि कोट्याएको थियो। र नेपालको सम्बन्धमा पनि लेखेका थिए उनले कि नेपालमा 2000 जति चाहिँ भिक्षुहरू बस्दथे भनेर त्यो उनको यात्रा वृत्तान्तमा आउँछ। लुम्बिनी पनि घुमेर गएको थियो। त्यो उसको यात्रा वृत्तान्तबाट यो देख्छ कि यो स्पष्ट छ कि त्यो पुरा इन्डिया चाहिँ बौद्धमय थियो।
त्यो बेला।
र त्यो समयमा त्यसपछि यो नालन्दा विश्वविद्यालय, नालन्दा भन्छ, नालन्दा मोनास्ट्री होइन, त्यसपछि विक्रमशील भयो, अनि त्यस्तै अरू पनि ओरन्तपुरी भन्ने छ, ठुल्ठुला केन्द्रहरू थिए, बौद्ध केन्द्रहरू थिए।
हो।
त्यहाँ हजारौँ भिक्षुहरू हुने गर्थ्यो र उनीहरू चारिका गर्थे, यताउता जान्थे। अरू अशोक राजाको समयमा पनि, त्योभन्दा अगाडिको कुरा, इम्पेरियर अशोक यो चाहिँ 272देखि 232 BC before Christ त्यो समयमा शासन गरेको।
हो। हो। हो, हो।
उनले पनि 9वटा चाहिँ ग्रुप विभिन्न ठाउँमा, 9वटा ठाउँमा, 9वटा देश भन्न सकिन्छ, त्यो दूतहरू पठाएको थियो। एउटा ग्रुप त श्रीलङ्का पुगेर श्रीलङ्कामा बौद्ध धर्म स्थापना गर्न पुगे। एउटा ग्रुप नेपालमा पनि आएको थियो, मजिम टिका भनेर, त्यसको अगुवाईमा नेपालमा आएको थियो भने त्यो बेला गुबिहार नेपालको चाहिँ यो साँखुमा परेको त्यहाँ बसेका थिए उनीहरू भन्ने त्यस्तो पनि सुन्न पाइन्छ, लेखेको पाइन्छ।
ए। ए, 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 हजुर।
त्यसैले नेपाल लगायत धेरै ठाउँमा त्यो चाहिँ बौद्ध धर्मको होल्ड थियो।
ए।
अनि अहिले पनि यो जुन चाहिँ त्यो समय हो, ह्वेनसाङको समय भने 6th century, छैटौँ शताब्दीदेखि 9औँ शताब्दी 10औँ शताब्दीसम्म बुद्ध धर्मको एकदमै प्रभाव, एकदमै विकास भएको समय हो।
छैटौँ शताब्दी। प्रभाव थियो,
त्यसैले तिब्बतले जब बुद्ध धर्म पाए सिधै त्यो वज्रयान, त्यो बेला वज्रयानको अवस्था थियो, त्यो समय 8औँ शताब्दीतिर त उसको वज्रयानको ठुलो प्रभाव रहेको थियो।
त्यही बेला वज्रयान थियो।
त्यसैले श्रीलङ्का तिब्बतमा सिधै वज्रयानको ट्रान्सफर भएको थियो। यहाँ नेपालमा जस्तो पहिलाको चाहिँ श्रावकयान, महायान भनेर त्यो तहमा गएको थिएन, सिधै वज्रयानले प्रवेश पाएको थियो त्यहाँ तिब्बतमा। किनकि त्यहाँ प्रवेश पाएको समय भनेको 7औँ शताब्दीमा हो।
ए
सञ्चन गएको समयमा प्रवेश भयो।
भयो पहिलो।
त्यसलाई अझ विकसित गर्नेमा अझ राजा ठिसोल डेन्चेन भन्ने थियो, उसको चाहिँ पनाती पर्छ सायद, उनीहरूले विकास गरे। त्यसले यो हामीले हिस्ट्रीलाई केलाएर हेऱ्यो भने, नेपालमा पनि हिस्ट्री केलाएर हेऱ्यो भने त्यो साँच्चीकै हिस्ट्री भनेको त्यसमा चाहिँ यो मैले भनेको होइन है, तपाईँले अलिक सिन्सियरली पढ्यो भने थाहा हुन्छ, बौद्धहरूको जमात छ यहाँ। लिच्छवीकालीन अभिलेख त्यो धर्मध्वज बज्राचार्यको हेर्नुहोस्, 40वटा जति अभिलेख त बुद्ध धर्मसँग सम्बन्धित छ त्यो बेलाको लिच्छवीकालको समयको।
हो।
तर के छ भने यहाँ शासकहरू जहिले पनि चाहिँ शासक हुने।
त्यही त हिन्दूका भए।
त्यो एकजना इन्डियन राइटरले यसरी लेखेको छ कि Nepal was such a country where people were always Buddhist and rulers were always non Buddhist.
ए, कसले लेख्नुभएको यो?
यो चाहिँ एकजना न मलाई ठ्याक्क ऊ भएन, म सम्झन्छु एकछिनपछि यसलाई है, सम्झिन्छु।
Please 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 please.
यो चाहिँ Buddhist Sanskrit literature of Kathmandu Nepal भनेर लेख्ने व्यक्ति हो।
ए ठिक छ, त्यो पुस्तक पठाइदिनु भयो भने म चित्र फोटो हाल्छु।
नाउँ अहिले ठ्याक्कै बिर्सिरहेको छु, म सम्झिन्छु फेरि भन्छु तपाईँलाई। हजुर, त्यस्तो छ। त्यसैले यहाँ अहिले पनि राजाहरू बुद्ध धर्मलाई चाहिँ चिराएर होइन कि बुद्धिस्टहरूलाई चिराउनुभन्दा पनि मिलेर बस्नुपर्ने राजाहरूको पनि त्यस बेलाको शासकहरूको एउटा चाहिँ बाध्यता भनौँ या उनीहरूको चलाकीपन भनौँ, त्यसरी मिलेर बसेको ठाउँ। त्यसैले यो हिस्ट्रीले पनि बोल्छ कि हिस्ट्रीले पनि प्रष्ट थाहा हुन्छ कुनै जमानामा यो पुरै चाहिँ एसिया यो चाहिँ बुद्धिज्मको ग्रिपमा थियो, बुद्धिज्म फैलिएको थियो। अफगानिस्तानको बामियान त्यस्तो ठुल्ठुला मूर्तिहरू, चाइनाको कस्तो ठुल्ठुलो मूर्तिहरू, पहाडी चाहिँ बुद्ध धर्मको बुद्धको मूर्ति भएको होइन। श्रीलङ्काको हेर्नुहोस्, म्यानमारको हेर्नुहोस्, इन्डियाकै हेर्नुहोस्, इन्डियामा धेरै कन्भर्ट गर्यो, धेरै पछि हिन्दू बुद्धको मूर्तिलाई नै त्यो आँखा टाँसिएर अरू अरू चाहिँ त्यो जोडेर हिन्दू देउता जस्तो गरेर लग्यो। त्यो फेसबुकमा पनि आइरहन्छ यस्ता धेरै आइरहेछ अहिले।
ए ए हो है
नेपालमा पनि त्यस्तो धेरै भएको छ।
है। अनि मैले एउटा अशोक, राजा अशोकको चाहिँ, अशोक आफू चाहिँ बुद्धमा बौद्ध मार्गी हुनुहुन्थ्यो र उनका सेना प्रमुख पुष्यमित्र सुङ चाहिँ उनकोले चाहिँ उनको शेखपछि भारतमा चाहिँ उनी आए र बुद्ध धर्मीहरूलाई चाहिँ उनले भारतबाट होइन हटाउनका लागि चाहिँ एकदम अन्तिम कसुर पनि छोडेनन् भनेर भारतका एकजना प्रख्यात प्रोफेसर राम पुनियानीले भन्नुभएको मैले एउटा भिडियो हेरेको थिएँ होइन।
पुष्यमित्र हजुर हजुर
अब मलाई प्रश्न छ, भारतमा कसरी त्यस्तो छ्यापछ्याप्ती भएको बुद्ध दर्शन भारतबाट कसरी गयो? नेपालमा प्रभाव कम भएको हो कि बढी होइन उस्तै छ कि के छ? भारतको पहिला सुन।
होइन, एउटा के हुन्छ भने शासक जस्तो आयो त्यस्तो अनुसारको धर्म लादिने गर्छ। इतिहास छ त्यो, अहिले पनि त्यही भइरहेछ होइन।
छ छ छ छ एकदम
जुन बेला जुन किसिमको शासक भएर आउँछ, जुन प्रभावशाली रहन्छ, त्यही अनुसारको भएर जाने हो। इन्डियामा पनि त्यस्तै भएर आयो, यहाँ पनि त्यस्तै भएर आयो, अहिले पनि त्यही भइरहेको हो। अहिले पनि फेरि हिन्दू राज्य चाहियो भन्ने एउटा आवाज उठिरहेछ। तब धर्म निरपेक्ष भनेर गर्यो, कुनै जमाना हिन्दू राष्ट्रै भनेर स्थापित थियो यो होइन।
थियो होइन।
त्यसैले हाम्रो यो वर्तमान सरकारले कस्तो नीति लिन्छ त्यो अनुसार भएर जाने हो।
लिन्छ।
इन्डियामा पनि त्यस्तै भयो, मुस्लिमको राज्य भएको बेला उनीहरूले मुस्लिममा कन्भर्ट गरेर लग्यो सबैलाई।
ए
अब हिन्दू राज्य भएको बेला हिन्दू सरकार राजाहरू शासकहरू भएको बेला चाहिँ विशेष गरेर गुप्तकालमा उनीहरूले हिन्दूलाई बढी प्रश्रय गरेर दिएर लगे। तर इतिहास त हरपट्टि नासिँदैन, खोतलेर लग्यो भने त वास्तविकता त भेटिहाल्छ होइन।
भेटिन्छ।
त्यसलाई तोडमोड गर्न कोसिस त गरिएलान्, तर वास्तविक इतिहास त इतिहासै रहन्छ, त्यो इतिहासले भुल्छ
भनेको जे होस् हटाउने खुब कोसिस गरियो
होइन। हजुर, यहीँ पनि हेर्न, बुद्ध जन्मेको देश नेपाल अहिले लुम्बिनीमा हेऱ्यो भने कसको बाहुल्यता छ? मुस्लिमहरूको बाहुल्यता छ वरिपरि सबै होइन।
है।
त्यहाँ खालि लुम्बिनीको जुन जुन महादेव मन्दिर छ त्यो मात्रै ठिङ्ग छ, त्यो लुम्बिनी गार्डन मात्रै बनायो, तर जुन जनताहरू त्यहाँ बसेका छन् उनीहरू त मुस्लिम हो, उनीहरूलाई त त्यति पक्ष छैन। यो अवस्था छ नि त अहिले पनि।
है, यो किन, यो कसरी कसरी मतलब के थियो यसमा? यो राजनीति हो या बुद्ध दर्शन त सबैका लागि आज त संसारले अपनाइरहेको छ, यस्तो सुन्दर दर्शनलाई किन हो त यो मतलब अभोइड गरिएको? के हुन्छ जस्ट राजनीति
अब यो रानी आफू यो मान्छेको एउटा स्वभाव हुन्छ नि जिद्दीपन, आफ्नो बिरादरी, आफ्नो समाज, आफ्नो कम्युनिटी, त्यसलाई बढी फोकस गर्ने मान्छे भनेको स्वार्थी हुन्छ नि होइन। धेरै जसो मान्छे स्वार्थी हुन्छ, आफ्नो नै पहिला हेर्छ अनि आफ्नो समाज, आफ्नो कम्युनिटी हेर्छ। त्यो भएको कारणले अरूलाई चान्स नदिने, मेरै मात्रै कायम होस्, मेरो मान्यता नै स्थापित भइरहोस्, मैले जे भन्छु त्यही कायम भएर जाओस् भन्ने त्यो चाहना सबैले राख्छन्। तर त्यसमा चेन्ज आउनुपर्छ, त्यो सत्यलाई सबैले बुझ्न स्वीकार गर्ने त्यो चाहिँ वातावरण बन्नुपर्छ।
स्वीकार गर्ने ठाउँ हुनु पर्यो।
राम्रो त सबैको लागि राम्रो हुने हो त होइन।
हो।
आफ्नो व्यक्तिगत विचार, आफ्नो झुकाव गलत हुनसक्छ, त्यसमा पनि हेक्का राख्नुपर्छ। त्यो त्यतातिर सोच्न मान्छे चाहँदैनन्।
संसारभर चाहिँ कुन देशमा धेरै बुद्धिस्टहरू हुनुहुन्छ, कुन देशमा बढी फैलिँदो अवस्था कहाँ छ, कस्तो छ अहिले?
सबभन्दा बढी त चाइना हो, तर उनीहरू अहिले चाहिँ यो के धर्मतिर नलाग्ने नीति लिइरहेको कारणले जब हामी सोध्छौँ उनीहरूले we don't believe in religion भन्छ है, तर उनीहरू चाहिँ भित्रबाट हेर्ने हो भने बुद्धिस्ट धेरै छ
ए, तर सबभन्दा धेरै त्यहाँ छन्। ए
उनीहरूको। त्यसैले उनीहरूको सङ्ख्या चाहिँ देखाइँदैन। अलि तपाईँ गुगलमा हेऱ्यो भने बुद्धिस्टहरूको जमात देखाउनु पर्यो भने त्यो चाइनालाई एक्सक्लुड गरेर दिइन्छ, चाइना एड गर्ने बित्तिकै एकदमै वात्त बढेको हुन्छ।
ए है,
यो अवस्था छ।
ए
अहिले एउटा के छ भने नयाँ जेनेरेसनलाई धर्म कर्ममा त्यति आस्था नभएको भनौँ या झुकाव कम भएको कारणले नयाँ जेनेरेसन कसैलाई अब जापानमा पनि त्यस्तै देखेँ मैले, हामी होइन, कसैलाई सोध्यो भने म चाहिँ धर्म कर्ममा मान्दिनँ, त्यसमा इन्ट्रेस्ट छैन भन्छ, तर आफ्नो मान्यता अनुसार त गरिरहेको हुन्छ उनीहरू, आफ्नो जे गर्नुपर्ने घरमा गर्नुपर्ने होइन, बर्थडे मनाउनु पर्दाखेरि जे गर्नु पर्दाखेरि त्यो अनुसारको आफ्नो चलन अनुसारको चलिरहेको हुन्छ, गरिरहेको हुन्छ।
हो, संसारभर आज म नास्तिक हुँ भन्ने अति हो। हो हो हो।
तर बाहिर बताउने बेला चाहिँ हामी मोडर्न छौँ, धर्मकर्म भनेको यो पुरानो अर्थोडोक्सी भयो, त्यसमा हामी बिलिभ गर्दैनौँ भन्छ।
अब हिजो र आज नेपालमा चाहिँ बौद्ध दर्शन कस्तो छ त, कस्तो अवस्थामा छ?
नेपालको बुद्ध धर्मको अवस्था तपाईँले थाहै छ होइन, बुद्ध जन्मेको देशमा पटक पटकमा भनिरहेको छु, सारा संसारले मान्न थालिरहेको, तर नेपालमा बत्तीमुनि अँध्यारो भने जस्तै जति हुनुपर्ने हो त्यति भइरहेको छैन, सन्तोष गर्ने ठाउँ छैन। अब बुद्धिस्टहरूको एउटा कम्युनिटीको कुरा गर्दाखेरि पनि पर्सेन्टेज निकै कम देखाएको छ, 9% 8 पोइन्ट अझ झऱ्यो क्यारे होइन, 9को हाराहारीमा देखाएको छ।
9%।
अब त्यो चाहिँ धेरैले त्यसलाई चित्त बुझ्दो मान्दैन पनि, त्यत्रो जमात छ तैपनि सङ्ख्यामा कसरी आयो भन्ने कुरा, त्यो विभिन्न कुराहरू होला नि त्यसभित्र।
भनेको नेपालमा पनि अलिक धेरै चाहिँ जस्तो के चाहिँ हिमालतिर के चाहिँ नेवार बस्तीहरूमा विशेष होइन बुद्धिस्टहरू देखिनुहुन्छ अथवा बिहारहरू धेरै छ यो यहाँ ललितपुर, विशेष गरेर ललितपुर होइन, काठमाडौँको यो क्षेत्रहरूमा यहाँ चाहिँ धेरै छ।
हजुर, हजुर, हजुर।
किन र छ? अब यस्तो जीवन, मेरो जीवन दर्शनमा लागु हुने सुन्दर कुरा भएपछि त ढ्याक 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 मान्छेले अपनाइहाल्छ नि। मतलब यो हुँ त्यो हुँ भन्नुपर्ने पनि सङ्ख्या पनि त नचाहिने होला नि होइन? मतलब त्यो दर्शनले आफूलाई छोएपछि त सकिगयो नि त होइन?
अब यहाँ यस्तो भयो कि अब पहिला दर्शन चाहिँ प्रथम हुनुपर्ने हो, त्यहाँ प्राथमिकता दिनुपर्ने हो, त्यहाँ उल्टो भइरहेछ। यहाँ दर्शन पछि गौण भइरहेछ, पूजापाठ बढी तल्लीन देखियो है।
ए सुन्दर। अँ अँ
त्यसैले दर्शन नबुझिकन पूजापाठमा त अब पूजा गर्ने त धेरै छ नि त होइन।
अँ
अब त्यो पूजाको अर्थ के हो, त्यसभित्र लुकेको दर्शन के हो, त्यो जान्नुपर्ने हो। त्यतातिर चासो छैन। फेरि हाम्रो के भयो भने पूजा पनि लामो लामो हुने अनि चाहिँ नयाँ जेनेरेसन त्यसमा आकर्षित नहुने, सबै कामकाजी भए पहिले जस्तो बेकार त छैन कोही पनि, सबै अफिस होल्डर कोही केही न केही काममा लागिरहेको हुन्छ।
ए अँ अँ
एउटा पूजा गर्दा कि मिनिमम 3 घन्टा लाग्छ, अझ कति त 6 घन्टा 7 घन्टा, कुनै कुनै त हप्तौँ चल्ने पूजाहरू हुन्छन्। त्यसमा त्यो सबै अहिले वाहियात जस्तो ठान्ने चाहिँ जमात बढिरहेछ, त्यति समय दिनै सक्दैन। त्यसै कति ठुल्ठुलो पूजाहरू लोप पनि भएर गए हामी कहाँ। त्यसमा के के त्यो खर्चिलो पनि अनि चाहिँ त्यो गर्न नसक्ने, धेरै समय पनि लाग्ने।
अँ
भनौँ अहिले चाहिँ सम्यक दान भन्छ, नेपालको एउटा मौलिक हो अनि एकदम ठुलो दान हुन्छ, राज्य स्तरमा दान हुन्छ, त्यो घर खेती दान दिने गर्छन्।
अँ
त्यो त यो चाहिँ हुने खाने खालका मान्छेहरूले त्यो पहिला गर्थे, त्यो सम्यक दान गरे। त्यसो राजा समेत शासकलाई समेत चाहिँ निमन्त्रण गरेर त्यो राखेर त्यो दान दिने गरिन्छ। बिहान बिहान मिरमिरेदेखि दिनभर जति आए पनि दान दिने त्यस्तो चलन अहिले बिरलै हेर्न पाइन्छ।
ए
पञ्चदान भनेर छ अहिले, पञ्चदान भनेर अहिले गुँला भनेर आउँछ नि, भाद्र महिनामा आउँछ, एक महिनासम्म चल्छ। त्यसमा पञ्चदान भन्ने एउटा चाहिँ दिन आउँछ। अब त्यो भिक्षुवर्गलाई बज्राचार्य शाक्यहरूलाई दान प्रदान गर्ने त्यस्तो चाहिँ चल्छ। सबै यो चाहिँ कर्मकाण्डी भएर गयो।
अँ पहिला दर्शनहरू जीवनमा लागु हुन्थे, आज तिनै दर्शन संस्कृति बनिए। मान्छेले संस्कृति चाहिँ अपनायो, धर्म लोप भयो, होइन?
अब एवेरनेस आइरहेछ, अब जान्नुपर्दछ भनेर थाहा पाउँदै गए। युनिभर्सिटीहरू पनि थपिँदै गयो होइन। लुम्बिनी युनिभर्सिटी आयो, त्रिभुवन युनिभर्सिटी पनि सुरु भयो। त्यो बौद्ध अध्ययन गराउने युनिभर्सिटीहरू कलेजहरू बढिरहेको छ। त्यसैले एउटा एवेरनेस आइरहेको छ। अहिले बिहारहरूमा पनि पहिलाभन्दा चाहिँ एक्टिभिटी बढिरहेको छ। त्यो एउटा राम्रो पक्ष हो, अहिले फेरि सुरु भइरहेको, ढिलै भए पनि यो चाहिँ भइरहेछ।
हजुरले राम्रो पक्ष भन्नुभयो होइन? अब मलाई जिज्ञासा नि त हजुर, म विज्ञान सम्बद्ध कुराहरू मात्रै म मन पराउँछु, मलाई यो सांस्कृतिक चिजसँग उति विश्वास छैन भन्नुभयो। त्यो राम्रो किन त, के का लागि राम्रो यो, अथवा मानव विकासका लागि यी दर्शनले के प्रभाव पारेका हुन्छन् अथवा के छ यिनीहरूमा? र अहिले हामीले जोडजाम गरेर जे कुरा जे भौतिक सामग्री जोडेका छौँ, पद प्रतिष्ठा हामीसँग छ, सबै भौतिक चिजहरू पर्याप्त छ होइन, सुख दिने चिजहरू छन्, अब पुगेन र केलाई राम्रो भन्दै हुनुहुन्छ तपाईँ? उनीहरू चाहिँ अब त्यो भक्तिमा आउने कुरालाई हजुर राम्रो भन्दै हुनुहुन्छ, त्यो के छ? केही छ?
भक्तिमा भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत कुरा बताएको थिएँ मैले तपाईँलाई।
हजुर।
यो म आफै पनि एउटा चाहिँ यो साइन्टिफिक एजमा साइन्ससँग मिल्ने धारणा विचार दिन सक्ने चाहिँ रिलिजन बढी टिकाउ हुन्छ अहिलेको अवस्थामा। किनकि नयाँ जेनेरेसनले त्यसै त रिलिजन भन्ने बित्तिकै नै यो चाहिँ पुरानो परिपाटी भन्ने किसिमको बुझाइ छ। नयाँ यो धर्मले उनीहरूलाई आकर्षित गर्न सकिरहेको छैन। त्यसले धर्मै नचाहिने जस्तो चाहिँ कुरा भइरहेको छ। अघि भनिसकेँ कति नयाँ जेनेरेसनहरूले त धर्म मान्दैनौँ भनिरहेछ होइन। अनि नेपालीहरू पनि त्यसमा लहलैमा लागिरहेका छन्।
हामीले धर्म भन्ने जे चिज थियो, धर्म भन्ने कुरा तिमीलाई अनुशासनमा राख्ने र अनुशासनमा भएपछि तिमी होइन आफ्नो अरूलाई दुःख नदिने कुरा तिमीमा विकास हुने, त्यो विकासले तिमीमा सकारात्मक हुने, अरूलाई सकारात्मक देख्ने र लामो समयसम्म पनि मानसिक विकृति नआउने, मान्छे स्वस्थ रहने मानसिक रूपमा हो, यो चिज चाहिँ हो भन्ने कुरा थाहा दिन नसकेर हो कि?
त्यो पनि होला। धर्मको मतलबै बुझेन धेरै जसो। जस्तै अब धर्म भनेको रिलिजनको रूपमा मात्रै बुझिराख्यो। धर्म शब्दलाई हेर्नु, धर्म धारण गर्ने योग्य कोही कुनै पनि त्यो धर्म धर्मसँग धर्मको विषय हुन आउँछ।
चिज हो, हो।
धारण गर्ने योग्य भनेको आफूलाई राम्रो परिष्कृत गर्ने होइन, सबैलाई काम आउने, सबैसँग सबैलाई फाइदा हुने किसिमको हुनु पऱ्यो नि त। धारण गर्ने योग्य त्यो धर्म हो। क्या धर्म अब यहाँ हामीले रिलिजनलाई मात्रै धर्म भनेको, धर्म पूजापाठ गर्नेलाई धर्म भनिरहेछ, नियमहरूलाई धर्म भनिरहेछ। धर्मको परिभाषा मात्रै हेर्दै गयो भने 25औं प्रकारको धर्मको परिभाषा छ। तर दर्शनमा आउने धर्मको मिनिङ चाहिँ मैले बुझेअनुसार त्यो धर्म भनेको वस्तुलाई चिन्ने हो। To know the object, object कस्तो हो। धर्म हरेक वस्तुलाई धर्म मानिन्छ। हामीले देखिने जति पनि अब्जेक्टहरू छन् ती सबै धर्म हो। त्यसैले अब त्यो
हो, आफ्नो धर्ममा अडिएका छन्। उसँग यो धर्म सोकियो भने यो ऊ जस्तो रहँदैन।
हजुर, त्यसैले बुद्धको पछि समयमा, अशोकको समयमा पनि बुद्ध धर्म भन्ने मात्र धर्म मात्रै नाउँ, धर्म मात्रै नाउँ लिन्छ। धर्म भनेपछि बुझिहाल्छ। त्यो धर्म भनेको त्यो अब्जेक्टको स्वभावलाई बुझेर त्यो अब्जेक्टलाई युज कसरी गर्ने, त्यसमा दर्शन पछि त्यहाँनिर छ। धर्मको दर्शन, बुद्ध धर्मको, विशेष गरेर बुद्ध धर्मको दर्शन त्यहीँनिर जोडिएको हुन्छ। त्यसैले धर्मलाई विचार गर्ने, धर्म विचय भन्छ, धर्मको अनुसन्धान गर्ने, धर्म के हो भनेर चिन्न प्रयास गर्ने, भने कुनै पनि वस्तुलाई चिन्ने प्रयास गर्ने, त्यो चिनेपछि यसलाई यसरी फाइदा लिन सकिने रहेछ अनि त बुझ्छ। त्यो वस्तु नै नचिनेसम्म, वस्तुको बारे त्यसको साङ्गो पाङ्गो नबुझेसम्म उसले त्यो वस्तुलाई युज गर्न सकिँदैन। त्यसले वस्तुलाई चिन्ने, साइन्सले पनि त्यही गरेर आइरहेको हो। साइन्सले पनि विभिन्न आविष्कारहरू गर्छ, नयाँ नयाँ वस्तु उत्पादन गर्छ, त्यो सबै धर्म हो। त्यसलाई उपयोग गर्नलाई हामीलाई लालायित बनाउँछ, एट्र्याक्ट गराउँछ। अनि त्यो जस्तो यो धर्ममा लाग्नेहरू पनि त्यस्तै हो। यो हाम्रो वरिपरि भएका जति पनि वस्तुहरू छन् त्यसको अध्ययन नै गरेर आइरहेका हुन्। त्यसैले यो अभिधर्ममा हेऱ्यो भने यतिवटा चैतसिक धर्म यतिवटा छन्, 121वटा छन्, रूप धर्म 8वटा छन्, यतिवटा छन् भनेर वर्गीकरण गरेर देखाइरहेको हो। चित्तको स्वभाव यस्तो यति प्रकारको हुन्छ, चित्तको धर्म यो यो हुन्छ, होइन, सबै बुझ्ने प्रयास गरेको हो। जब राम्रोसँग त्यो वस्तु बुझेको हुन्छ, त्यो वस्तुलाई प्रयोग गर्न सकिन्छ, त्यो आफ्नो उपलब्धिको लागि, आफ्नो त्यो लक्ष्य हासिल गर्नुको लागि
जे कुरा जुन लक्ष्य भन्ने जुन जुन अन्तिम त्यो बुझाइमा ऊ पुग्छ त्यसो धार्मिक हुन्छ।
हो।
अथवा आफ्नो ऊ प्रयोग यसरी गर्छ कि आफ्नो प्रयोगमा कसैलाई दुःख नदिने अवस्थामा रहन्छ, होइन?
हजुर,
अरूलाई दुःख दिनु, हिंसा गर्नु, चोरी गर्नु, 5 पञ्चशील त बुद्धले व्याख्या गर्नुभएको छ, होइन?
हजुर, हजुर,
भनेको जे चिज संस्कृति रूपमा आए तिनलाई त्यही गहिराईमा त्यसको दर्शन बुझ्न नसक्दा समाज आज बाहिर बाहिर भएको, होइन त?
हजुर, हजुर। यसैको आधारमा चाहिँ यो बौद्ध दर्शनहरू बनेका छन्। अब तपाईँले षड्दर्शनको चर्चा गर्नुभयो। षड्दर्शन 6वटा दर्शन भने जस्तै बुद्ध धर्म नास्तिक दर्शन पनि 6वटै छन् है। त्यो वैभाषिक, सौत्रान्तिक, अनि चाहिँ विज्ञानवाद, योगाचार भनिन्छ, अनि त्यसपछि माध्यमिक दर्शन, अनि चारवाक थपिन्छ, अनि जैन धर्म थपिन्छ।
चारवटा क्याटेगोरी
यो 6वटालाई नास्तिक धर्म भनिएको हो।
चारवटा
त्यसमध्ये सुरुको 4वटा बौद्ध धर्म अन्तर्गत आउने भए, होइन।
अथवा भित्र परे।
त्यो 4वटामा पनि हेऱ्यो भने धर्म के हो भनेर चिन्नेमै उनीहरू तल्लीन थिए। अब वैभाषिकले भन्छ 75वटा धर्महरू छन् क्याटेगोरी, त्यो बुझ्नु पर्यो भनेर भन्छन्। धर्म पनि दुई प्रकारको धर्म चर्चा गर्छन्, संस्कृत धर्म र असंस्कृत धर्म। संस्कृत धर्म भनेको कारणबाट उत्पन्न हुने वस्तु, अब्जेक्ट, जुन कारणबाट उत्पन्न हुन्छ त्यो चाहिँ संस्कृत धर्म, जसबाट यो संसार बनिएको छ। अनि अर्को छ असंस्कृत धर्म, जसको कारण खुल्दैन। जस्तै चाहिँ अब आकाश, आकाश केले निर्मित छ भन्न सक्दैन नि, आकाशको कम्पोनेन्ट के हो भन्न सकिँदैन, खुल्ला मात्रै छ, तर आकाश भन्ने कन्सेप्ट त छ।
खुल्ला मात्रै छ, केले बनेछ थाहा छैन।
त्यो असंस्कृत धर्ममा गनिन्छ। त्यस्तै निर्वाण भन्ने अर्को छ। निर्वाण भन्ने त्यस्तो अवस्था छ, महसुस त्यो चाहिँ केले भन्छ थाहा छैन, त्यस्तो बिरलै छ, त्यस्ता दुई चारवटा मात्रै नाउँ लिन्छ।
महसुस त हुन्छ तर त्यो केले बन्छ थाहा छैन। मन पनि छ, होइन?
असंस्कृत धर्म मनलाई संस्कृत धर्ममा राखेको छ। त्यो संस्कृत धर्म र असंस्कृत धर्म। अब अब्जेक्टको कुरा गर्दाखेरि पनि धेरैलाई कन्फ्युजन के छ भने साइन्सले चाहिँ अब्जेक्ट भनेको फिजिकल अब्जेक्टलाई मात्रै अब्जेक्ट मान्छ, भौतिक पदार्थलाई मात्रै अब्जेक्ट भन्छ, मानसिकको कुरै छैन उनीहरूको।
हो हो हो,
तर बुद्ध धर्मले के भन्छ, object can be both, physical पनि हुनसक्छ, मेन्टल पनि हुनसक्छ। त्यो दुइटै कारणबाट उत्पन्न हुने हो, त्यसैले यिनीहरू चाहिँ संस्कृत धर्म हुन् भनेर भन्छ। अनि त्यसमा पनि क्याटेगोरी बनाएको छ, विस्तृत क्याटेगोरी। अब त्यो गरे जस्तै यो साइन्सले पनि त्यस्तै गर्यो नि त। उनीहरूले पनि यो विभिन्न साइन्टिस्टहरूले इलिमेन्टहरूलाई वर्गीकरण गरेर यो चाहिँ मेन्डेलिफ टेबल भनेर बनायो। त्यसमा 94वटा इलिमेन्टहरू वर्गीकरण गरेर देखायो। त्यसपछि 118वटा इलिमेन्टहरू वर्गीकरण देखायो। त्यो इलिमेन्टहरू चिन्नु, त्यो पदार्थहरूलाई चिन्नुको पछाडि के हो त, त्यहाँ कसरी युज गर्ने, त्यसको स्वभाव के हो, त्यसको प्रोपर्टिजहरू के हो, त्यो चिनेर त्यो अनुसारको चाहिँ उत्पादन गर्ने, त्यसले उनीहरूले गरे।
यता विज्ञानले भौतिक कुरामा गर्यो, बुद्धले मानसिक अवस्थितिको बारेमा व्याख्या गर्नुभयो होइन?
उपभोग त्यो बढी उस भन्छ, उपयोग गर्नेतिर उनीहरू लागे।
ध्यान।
अब यहाँ बुद्ध धर्ममा चाहिँ उपयोगको साथसाथै त्यसको वस्तुस्थिति चिनेर त्यसको चाहिँ गुणलाई चिनेर त्यसलाई कसरी प्रयोग गर्ने, त्यो निर्वाणसम्म पुग्नलाई आफूले कसरी प्रयोग गर्ने त्यो सिकाउने
बाहिरको यात्रामा हिँड्दा विज्ञानसम्म पुग्यो, भित्रको यात्रामा हिँड्दा कैवल्य, मोक्ष,
कैवल्य चाहिँ त्यो जैन धर्मले सुखदेव कैवल्य भन्छ।
जस नाम जे भने पनि के महापरिनिर्वाणसम्म पुग्यो होइन त?
हजुर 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 हजुर
सुन्दर। अब यो साह्रै जिज्ञासा नि, अब काठमाडौँमा अघि हामीले भनी पनि हाल्यौँ होइन, काठमाडौँमा आइसकेपछि त अब यो मध्यमार्गी भएको बौद्ध दर्शन हिन्दूसँग यसरी होइन एकाकार छ कि हामी छुट्याउनै सक्दैनौँ बाहिर बसेर हेर्नेहरू त झनै। अब यो कुमारीदेखि सुरु गरौँ न, कुमारी उत्पन्न भएको होइन, कसरी सुरु भएको कुमारी, यसको हिस्ट्री के छ, अनि यो आज चाहिँ कसरी रहेको छ बुद्ध दर्शन, हिन्दूहरू कसरी पूजा हुन्छ, के छ?
अब कुमारीको कुरा आउँदाखेरि अलिकति कन्फ्युजन धेरै हुन्छ, किनकि हिन्दू धर्ममा पनि मान्छ, बुद्ध धर्म पनि मान्छ।
ए छ, हो,
तर बुद्ध धर्ममा मान्ने त्यसलाई वज्रदेवी भनेर एउटा अर्को छ, वज्रदेवीको रूपमा लिइन्छ भने यता चाहिँ हिन्दू किसिमले जाँदाखेरि यो कुमारीको यो भगवतीको रूपमा अर्को किसिमको चाहिँ ट्रिटमेन्ट हुन्छ।
ए
अब कुमारी कसरी भित्रियो भन्ने कुरामा चाहिँ इतिहासले कोटाउने हो भने हर्षिनदेव सिमरनगढको राजा, उनले नेपाल आएको क्रममा यहाँ शरण लिन आएको बेला साथी बोकेर आएको भन्थ्यो होइन।
हो भन्ने हिस्ट्री रहेछ।
त्यो सबभन्दा पहिला यता तलेजु भवानी त्यहाँ भक्तपुरमा त्यहाँ बस्दाखेरि अब त त्यो मुस्लिमहरूको एट्याक हुन लाग्यो भनेर भागेर आएको रहेछ होइन, साथै त्यहाँबाट सिमरनगढबाट भागेर आएको, आउँदाखेरि त्यो तलेजु लिएर आएको कुमारी त्यहीँबाट चाहिँ सुरु भएको भन्छ।
मैले तलेजु भवानीको त्यहाँको आउँदाखेरि साथैमा लिएर आउनुभएको।
अनि पछि यो चाहिँ यक्षी मल्लको पछि यो जुन यो भ्याली टुक्रियो तिनवटा राज्यमा, ललितपुर, भक्तपुर र कान्तिपुर भनेर। अनि त्यो प्रतिस्पर्धाको रूपमा त्यहाँका शासकहरूले आफ्नो ठाउँमा चाहिँ तलेजु स्थापना गरेर लग्यो भन्ने यो कुरा हो
आफ्नो स्थापना गरे। छ। आज त अब बुद्धिस्टहरूले पनि उत्तिकै मान्नुहुन्छ, हिन्दूहरूले पनि उत्तिकै मान्नुहुन्छ, छुट्याउनै सकिँदैन के है।
मान्छ। हजुर हजुर हजुर।
कस्तो
तर गजबको कुरा के छ, त्यो कुमारी बन्ने जुन चाहिँ केटी या महिला हुन्छ त्यो बौद्ध परिवारको हुनुपर्छ, या शाक्य अथवा वज्राचार्य हुन्छ, हुनुपर्छ प्रायः जसो
वज्राचार्य हुनैपर्छ होइन। अनि पूजा चाहिँ हिन्दूहरूले ज्यादा गर्नुहुन्छ।
हिन्दूहरूले पनि गरेछ।
कस्तो सुन्दर छ त हेर्नुहोस् न, एकदम सहिष्णु हो नि त यो त।
हजुर
अब ती भारतमा पुग्ने हो भने हेर्नुहोस् न, बुद्ध दर्शनलाई उति स्वीकार्नै सक्नुहुन्न होइन, वाद विवाद कत्रो छ, काटाकाट, तर नेपालमा त्यस्तो छैन नि।
त्यो ठाउँ छैन। यहाँ गजब छ। यो चाहिँ यो करुणामय भन्छौँ हामी होइन, रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ भनेर।
हजुर, हो,
यो मच्छिन्द्रनाथको कुरा आउँदाखेरि अब मच्छिन्द्रनाथ भन्ने निकै पछि आएको शब्द हो। त्यो त्यो मेन शब्द त चाहिँ त्यो करुणामय हो होइन।
ए ए
अनि बुङ्गदेव भन्छौँ हामी, यता बुङ्गमतीमा रहने भएकोले बुङ्गदेव, जसलाई चाहिँ पछि हिन्दूकरण भएर जाँदाखेरि रातो मच्छिन्द्रनाथ बन्यो।
अँ अँ
एकजना विद्वान थिए जोन के लक भन्ने, पादरी थिए क्रिस्चियन धर्ममा नै, युनिभर्सिटीमा पढाउन आउनुहुन्थ्यो।
ए
उनले रिसर्च गरेको थियो। उनले चाहिँ हिन्दू डेटी, हिन्दू देउता भनेर रिसर्च गरेको मसँग संवाद भने मलाई नै बताएको थियो। मैले सोधेको थिएँ, तपाईँ किन चाहिँ यो बौद्ध देउतामाथि अनुसन्धान गरेको भन्दाखेरि, बौद्ध भनेर थाहै थिएन, म त हिन्दू देउता भनेर अनुसन्धान गर्दै गएको, भित्र जाँदै गर्दाखेरि त त्यो त it became more Buddhist than Hindu भनेर पत्ता लाग्यो, झन् इन्ट्रेस्ट भयो मलाई भन्छ।
अँ अँ अँ
अब यो सबै लोकेश्वर हुन्। लोकेश्वर भनेर करुणामय 108वटा हुन्छन्, त्यसको स्रोत नेपाल हो।
अवलोकितेश्वर भनेर पूजा
हेर्नुहोस्, यस्तो त्यसको स्रोत नेपाल हो।
है?
यसको चारजना लोकेश्वरहरूको चाहिँ जात्रा हुन्छ, रथयात्रा हुन्छ। एउटा चाहिँ यही भयो रातो मच्छिन्द्रनाथ होइन, त्यो चाहिँ पनुपानी लोकेश्वर हो।
अँ। ए हजुर।
अनि एउटा सेतो मच्छिन्द्रनाथ भनेर अमुपात लोकेश्वर आज तानिँदैछ हिजोसम्म होइन, अमुपास लोकेश्वर यो जनबहालको, त्यो पनि लोकेश्वर हो, करुणामय हो।
अँ, हो, हो, हिजोसम्म थियो क्यारे। अँ।
त्यसै नाला करुणामय भनेर नालामा छ, बनेपाभन्दा अलिकति बनेपाको सँगै सृष्टिकान्त लोकेश्वर।
अँ, अँ, अँ।
अनि आदिनाथ भनेर चोभार करुणामय छ। चारैवटाको रथयात्रा थियो। अब दुईटाको मात्रै बाँकी छ, दुईटाको खटयात्रा बाँकी छ। अनि त्यो 108 लोकेश्वरको कन्सेप्ट नेपाल यस्तो सुन्दर देश हो, यहाँ यो कन्सेप्ट अहिले संसारभरि नेपालबाट बरो गरेर लगिरहेछ। नेपालबाट लगेर नेपालको त्यो आइकोनोग्राफी लगेर जापानमा स्थापना भइसक्यो, ताइवानमा स्थापना भइसक्यो यो लोकेश्वरहरू।
है?
अनि त्यसको स्रोत के हो भने नेपाल होइन। नेपाल बौद्धको हिसाबले भन्ने हो भने धेरै पोटेन्सियल भएको ठाउँ हो यो, बुद्ध जन्मेको देश होइन। त्यो पनि एउटा बुद्ध होइन, तिन तिनजनाको कनकमुनि बुद्ध जन्मेको निले हवा, त्यसपछि गोटे हवामा चाहिँ यो क्रकुसन्द बुद्ध जन्मेको ठाउँ भनेर अशोकन त्यो स्तम्भै छ त्यहाँ।
स्तम्भ छ। अँ।
अनि लुम्बिनीमा पनि अब गौतम बुद्ध जन्मेको त्यो पनि स्तम्भै छ।
भनेको बुद्धहरू धेरै हुनुहुन्थ्यो?
बुद्धहरू धेरै छन्, त्रिपिटकमा उल्लेख भए 28जना बुद्धहरू आइसकेका छन्। मानव बुद्धहरू 28जना आइसकेका छन्।
ए अँ। अँ।
भविष्यमा आउने भनेर अहिले कितान भइरहेको मैत्रेय बुद्ध हुन्, त्यो पछि भविष्यमा आउने भनेर अहिलेदेखि मान्न थालिसकेको छ, मानिरहेको छ सबैले।
हजुर।
मैत्रेय बुद्धको ठुल्ठुलो मूर्तिहरू हुने गर्छ, चाइनामा पनि छ, नेपालमा पनि छ।
ए।
त्यहाँ चाहिँ जमल भन्ने ठाउँ छ नि, विश्वज्योति सिनेमा हलको पछाडि, त्यहाँ त्यो बहाल छ, त्यहाँ मोनेस्ट्री छ, त्यहाँको मुख्य देवता नै मैत्रेय बुद्ध हो।
हजुर, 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 अँ, हजुर।
त्यो अरू ठाउँमा पनि छ।
ए।
त्यो 28जना मानुषी बुद्धहरू हुन्। अनि अर्को चाहिँ सैद्धान्तिक बुद्धहरू पनि छन्, जस्तै पञ्चबुद्ध भनेर वैरोचन, अक्षोभ्य, अमिताभ, रत्नसम्भव, अक्षोभ्य, यस्ता चाहिँ डक्ट्रिनल बुद्धहरू पनि छन्, सैद्धान्तिक किसिमको।
है? कस्तो विशाल विशाल होइन?
निकै विशाल छ यो। यो स्रोत चाहिँ नेपाल हो, साउथ एसियामा।
सुन्दै नेपाल त्यही पनि नेवार बस्ती नै हो होइन?
के नालन्दा जब ध्वस्त भयो नि,
अँ, त्यसपछि नेपालै।
नेपाल नालन्दा ध्वस्त भएपछि नालन्दाको चलन यहाँ चाहिँ कायम भएको हो।
ए।
के नेपालीहरूको एउटा क्रेज नालन्दामा गएर अध्ययन गरेर विद्वान हुने, अहिले हार्वर्डमा जाने जस्तो त्यस समयमा नालन्दामा जान्थे नेपालीहरू।
अँ। अँ।
अनि नेपाली विद्यार्थीहरू थुप्रै थिए नालन्दामा पढ्नेहरू। अनि नालन्दाको जमात हो यहाँ चाहिँ, त्यहाँ ध्वस्त भएपछि मुस्लिम एट्याकमा त्यो बिग्रिएपछि नामो निशानै मिटियो त्यहाँ, नेपालमा बाँकी रह्यो।
त्यो सबै भागेर भाग्न सक्ने जति यहाँ आए।
यहाँको चलन भाग्ने सक्ने चाहिँ नेपाल आए र उनीहरूले बोक्न सक्ने जति चाहिँ ग्रन्थहरू पनि बोकेर ल्याए। त्यो नेपाल चाहिँ बौद्ध संस्कृत साहित्यको भण्डार पनि हो।
ए, त्यही भएर होइन?
ल अघि तपाईँले नाउँ सुन्नु राजेन्द्रलाल मित्र हो अघि भनेको, तपाईँले चाहिँ कसले भनेको भने चाहिँ नि त्यो
ए। ए अँ, त्यो पुस्तकको नाम हामी खोज्दै थियौँ है। सुन्दर।
मैले पछि सम्झिन्छु भने
अँ, अनि तिब्बतमा पनि जब होइन माने आक्रमण भयो, त्यहाँ बस्न नसकेर त्यहाँबाट पनि भागेर नेपालै नै आएको छ होइन र?
छ। यो सामार्पा नेपालमै बसेर गए। दलाई लामा पनि त्यहाँबाट भाग्नुपर्ने अवस्था आउँदाखेरि सुरुमा त नेपालमै बस्न चाहेको थियो भन्ने हामी सुनेका थियौँ, तर यहाँ चाहिँ त्यो व्यवस्था नभएपछि इन्डियातिर लाग्नु पर्यो भन्ने छ। त्यहाँ 1960मा जब चाहिँ त्यहाँ कल्चरल रिभोल्युसन आयो त्यहाँ टिबेटमा, चाइनाले चाइनाको अधीन लिएपछि त्यसपछि अधिकांश धेरै भागेर आए र लामाहरू पनि धेरै भागेर आएर यहाँ शरणार्थीको रूपमा बसे।
हो। हो। हो, लिएपछि अँ, अँ।
तर यहाँ के भयो भन्दाखेरि नेपालीहरू आफै पनि बुद्धिस्ट थिए, यहाँ नेवारहरूको बस्ती हो नि त।
अँ, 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 अँ।
अनि उनीहरूलाई चाहिँ मद्दत गर्ने भयो। उनीहरू चाहिँ बाहिरबाट आएको हामी हेर्दिनँ, हामीलाई मतलब छैन भनेर बसेन, बुद्धिस्ट भयो नि। त्यसैले यो इतिहास जानेको मान्छे अहिले पनि धेरै छ।
अँ। है?
उनीहरू भागेर आउँदाखेरि यहाँ शरणार्थीको रूपमा रहँदाखेरि कस्तो अवस्थामा थियो, कसरी सहयोग पुर्याएको थियो, त्यो भन्न सक्नेहरू मान्छे अहिले पनि छ।
छ है। यो तिब्बतमा चाहिँ कसरी गयो, कुन बेला गयो यो बुद्धिज्म, कुन बेला विकास भयो तिब्बतमा चाहिँ?
अब तिब्बत एउटा चाहिँ नेवारहरूको ल्हासा व्यापार गर्ने एउटा ल्हासा साउ भन्थे यहाँकाहरू होइन।
त्यही त, नेवारहरूको पुरै बस्ती छ अरे। अँ। ए अँ।
एउटा त्योभन्दा अगाडिको कुरा गरौँ, यो सञ्चन गम्पो बेलाको, सञ्चन गम्पो एकदम यो प्रख्यात राजा, त्यो चाइनालाई समेत हप्काउन सक्ने, हाँक दिन सक्ने, सबै डराउँथे, विशाल राज्य थियो।
को बेलामा? अँ अँ। हो। अँ।
त्यो उनको राज्य अफगानिस्तानसम्म थिए, त्यो त्यति ठुलो भूभाग उनीहरूको अधीनमा थिए।
संसदको अँ अँ
त्यो बेला चाहिँ भृकुटी नेपालको छोरी बिहे गरेर लगे होइन, तारा पनि लिएको दाइजोको रूपमा गरे।
अँ। भनेपछि साथमा तारा पनि लिएर गएको भन्ने छ। अँ।
सञ्जन गम्पोले किन भृकुटीसँग बिहे गरेको भन्ने पनि त्यो पनि त्यो कथन छ, त्यसमा छ।
स्ट्र्याटेजी छ।
बुद्ध धर्म जसरी भए पनि भित्राउनु छ आफ्नो देशमा।
अँ। ए।
त्यो तिब्बत एउटा बार्बेरियस कन्ट्री थियो, जङ्गली स्वभावको बासिन्दाहरू थिए, तिनीहरूलाई कजाउनुको लागि बुद्ध धर्म चाहिन्छ भन्ने एउटा उसलाई सञ्जन गम्पोलाई लागेको थियो।
हो। अँ।
सायद ऊ चाहिँ अशोकको बाट प्रभावित थिए या कनिष्कबाट प्रभावित थिए, त्यस्तै हुन चाहेको थियो।
इन्सपायर थिए। अँ।
र जसरी भए पनि बौद्ध धर्मलाई ल्याउनको लागि दुईजना श्रीमतीहरू बौद्ध श्रीमतीहरू नै खोजेका थिए। एउटा चाइनिज वेन्चेङ भन्ने चाइनिज श्रीमती अनि अर्को नेपालको भृकुटी, दुईजना उनीहरूको मार्फत चाहिँ बुद्ध धर्म भित्राएको थियो। तर दरबारमा मात्रै भित्रियो, जनमानसमा आएको थिएन।
ए। त्यो आएन।
त्यो ल्याउने पछि चाहिँ राजा थ्रिसोल डेन्चेनपछि सुरु भयो।
यहाँबाट गएका नेवार। ए। अँ।
अनि उनीहरूलाई जसरी भए पनि बुद्ध धर्म स्थापना गर्नु थियो। काठमाडौँ आउने भएको त्यो ग्रन्थहरू त देखिनै हुँदैन, जसरी भए पनि लिनुपर्ने, पैसा दिएर हुन्छ कि बहुमूल्य सामानहरू प्रेजेन्टको रूपमा दिएर हुन्छ कि लिएर जानै पर्ने।
अँ।
त्यसले हेर्नुहोस्, त्यहाँ उनीहरूको गुम्बा गुम्बामा जुन ग्रन्थहरू राखेको हुन्छ त्यो लेख्ने मान्छेहरू नेपाली थिए,
है?
नेपालीको नाउँ आउँछ त्यहाँ।
सबै ग्रन्थहरूमा।
उनीहरूको वंशावली छ त्यो ब्लू एनएल भन्ने छ, मोटो डिक्सनरी जस्तो बजारमा किन्न पाइन्छ, इङ्ग्लिसमा ट्रान्सलेट भएको छ, कैयौँ नेपालीहरूको नाउँ छ त्यसमा।
अँ। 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 ए।
तर भोटे हिसाबले त्यो पापा राखेर जोडेको नाउँ आउँछ, त्यो को भनेर ठम्याउनु गाह्रो छ फेरि।
ए पा। ए पा राख्नु पर्यो लास्टमा है। भनेपछि यसरी गयो बुद्ध धर्म।
हजुर
विशेष गरी यो काठमाडौँमा चाहिँ तन्त्र होइन जोडिन्छ, अब तन्त्र जोडिन्छ, बुद्धिस्टहरूमा पनि तन्त्र जोडिन्छ, हिन्दूहरू पनि विशेष काठमाडौँभित्र हुनुभएको हिन्दू बासिन्दाहरू, नेवारको विशेष कुरा गर्दैछु म, तन्त्र साथमा छ।
हजुर
यो कहिले भयो? र तन्त्र भइसक्दा फेरि बुद्धिज्म, हिन्दुइजम, शैविजम सबै एकै ठाउँ देखिन्छ होइन?
हजुर।
यो कहिले भयो, कसरी भयो?
अब यस्तो चाहिँ यसो कालक्रम हेर्ने हो भने बुद्ध धर्मको विकास क्रममा सबभन्दा पहिला श्रावकयानको स्थापना भयो भनिन्छ, जसको 500 वर्षसम्म उसको वर्चस्व रह्यो। त्यसलाई श्रावकयानलाई पछि महायान आइसकेपछि हिनयान भन्ने शब्द पनि दियो कुनै जमानामा, त राम्रो शब्द होइन, पछि महसुस गरेर फेरि त्यसलाई त्यो चाहिँ छोडिदियो।
सानो बाटो भन्ने छ क्या र त्यसको।
अनि त्यसपछि महायानको समय आयो। श्रावकयानसम्म हुँदाखेरि बुद्ध वचनलाई मात्रै केन्द्रित गरिरहेको समय थियो।
थियो।
अनि यो महायान आइसकेपछि आचार्य वचन, बुद्ध वचनलाई व्याख्या गरेको, त्यसलाई टिका टिप्पणी गरे व्याख्याकारहरूको पनि उनीहरूको पनि त्यो ग्रन्थहरू सिरोपर गर्न थालियो।
व्याख्याकारहरूको पनि लियो।
अनि त्यो महायान भयो, त्यो त थप शास्त्रहरू जोडियो त्यसमा। अनि महायानको पनि 500 वर्ष जतिको उनको रुलिङ राम्रोसँग विकास भयो। अहिले 5औँ शताब्दीपछि महायानको विकसित रूप वज्रयान आयो।
ए।
महायानको विकसित रूप भन्दाखेरि त्यसमा चाहिँ तन्त्र मिसिने भयो, तन्त्र मन्त्रको कुरा आयो।
अँ, अँ, अँ,
तन्त्र मन्त्रको कुरा मिसिन आए पनि त्यो सायद अब यो ठिक होला कि नहोला, हिन्दू जस्तो होइन यो।
अँ।
यो चाहिँ यो बुद्धको सूत्रलाई नै बढी व्याख्या गरेको, एक्सटेन्डेड भन्छौँ कि त्यो विस्तृत रूपको हो।
ए ए ए ए ए
त्यो तन्त्र भनेको एउटा प्याकेज हो, एउटा कुनै चाहिँ जादु टोना गर्ने जस्तो हावभाव गरेर जुन किसिमको बुझाइ छ अहिले त्यस्तो चाहिँ तन्त्र होइन।
अँ।
त्यो बुद्ध वचन बुद्ध सूत्र नै हो। बुद्ध सूत्रलाई थप व्याख्या गरेको र त्यसलाई कसरी पालन गर्ने भनेर अभ्यास गर्ने तरिका सिकाइएको, त्यससँग जोडिएको मन्त्र पनि प्रदान गरिने, त्यो मन्त्रलाई चाहिँ केन्द्रमा राखेर अभ्यास गर्ने त्यो तरिका हो।
तन्त्र र मन्त्र। मन्त्र भन्दाखेरि एकदम कन्डेन्स गरेर सानो पारेको भयो, त्यो एकदमै पोटेन्ट हुन्छ।
जरुर पारेको शब्दहरू। हो हो हो।
अनि तन्त्र भनेको त्यसलाई विकसित पारेको, त्यो सानो पारेको विकसित पारेको, त्यो व्याख्या गरेको, थप व्याख्या गरेको, व्याख्या गरेको।
व्याख्या गरेको चिजहरूलाई, श्लोकहरूलाई व्याख्या गरिएको थियो। तर यो अब मैले बिचमा बोलेँ, क्षमा चाहन्छु।
हजुर हजुर
अब पञ्चमकारको कुरा आउँछ नि त तन्त्र भनिसकेपछि फेरि साथैमा आउँदाखेरि अब बुद्धले त अहिंसाको कुरा गर्नुहुन्छ, पञ्चमकारमा त मत्स्य, मधुरा, मदिरा होइन, अनि अर्को मैथुन, सबै थोक पर्यो नि त होइन।
हजुर। हजुर हजुर हजुर।
अब यो यहीँ व्याख्या, यहाँभित्र व्याख्या छ कि व्याख्याकारहरूले गर्नुभएको व्याख्या मार्फत जडियो पञ्चमकार?
त्यो मेरो बुझाइमा त्यस्तो छैन। पञ्चमकार चाहिँ चलनमा देखियो, तर त्यो त्यसको सिम्बोलिक हो, त्यो साङ्केतिक रूपमा प्रयोग हुनुपर्ने। त्यो साङ्केतिक रूपमा प्रयोग गरेर यसको उपयोग यस्तो हुन्छ है भन्ने देखाउनलाई मात्रै हो। तर मान्छेले त्यो नबुझ्दाखेरि त्यसलाई चाहिँ सेवन पनि गर्ने, त्यो आफू पनि लागेर हिँड्ने भएर त्यो विकृति आएको हो।
उल्टो प्रयोग गरे होइन। अब यो काठमाडौँको एक अर्को रमाइलो पक्ष चाहिँ पशुपतिमा बुद्धिस्टहरू र हिन्दूहरू दुवै होइन पूजा गर्नुहुन्छ, अनि स्वयम्भू दुवैजनाको पूजा हुन्छ। अनि त्यसपछि अब मुक्तिनाथमा त पण्डित र भिक्षुहरू साथैमा बसेको देखिन्छ होइन, भित्रै नै बस्नुहुन्छ। अनि हलेसी, चाँगुनारायण, स्वयम्भू सबैतिर एकै ठाउँ होइन, मतलब दुवैजनाको भक्ति आराधना साथै साथै देखिन्छ। यो सुन्दरता संसारभर छ कि यहाँभित्र
संसारभरको त भन्न अप्ठ्यारो, किनकि त्यहाँ त्यस्तो किसिमको हिन्दू धर्मको फैलावट देखिँदैन।
छैन?
इन्डिया बाहेक, इन्डियामा छिटपुट रूपमा, इन्डोनेसियामा, थाइल्यान्डमा अलिअलि होला, विशेष गरेर भारत नै हो। तर यो चाहिँ हिन्दू धर्म र बौद्ध धर्मको समन्वयात्मक यो कुरा हो होइन, धार्मिक समन्वय रहेको ठाउँ हो। यो पनि अब मेरो आफ्नो विचारले भन्नुपर्दाखेरि यो बुद्धिस्ट वेमा यो सामञ्जस्यता काम भइरहेको छ।
ए
किन भन्दाखेरि अघि नै भने मध्यम मार्ग भनेर, मध्यममा झगडा नगरौँ, तिम्रो पनि राख मेरो पनि राख, मिलेर बसौँ भनेर जुन कन्सेप्ट छ बुद्ध धर्मको त्यो अनुसार छ।
मध्यमार्ग।
यो दोस्रो पोइन्ट के छ भने यसमा एउटा चाहिँ बोधिसत्वको आदर्श भन्ने छ, सुन्नुभयो होला।
ए
बोधिसत्व बुद्ध हुनुभन्दा अगाडिको फेजलाई बोधिसत्व भन्छ।
एकदम नाम छ।
जस्तै सिद्धार्थ बोधिसत्व थिए पहिला, त्यसपछि बुद्ध हुनुभयो, ज्ञान प्राप्त गरिसकेपछि बुद्ध बन्नुभयो होइन। त्यसैले whosoever a person, if he worked for the welfare of others, he is a bodhisattva
A okay.
होइन। त्यो व्यक्ति जो अरूको हितको लागि काम गर्छ त्यो चाहिँ बोधिसत्व हो।
काम गर्छ, तयारी हुन्छ।
त्यो दृष्टिकोणले हेर्ने हो भने देउताहरू, हिन्दू देउताहरू सबै बोधिसत्व हुन्, बुझ्नु भएन? किनकि देउता भन्ने बित्तिकै उसले नराम्रो त गर्ने भएन देउताले, होइन,
भएन, एउटा बोध गर्नु भएन भन्दा पनि त्यो बोधमा पुगेपछि गर्दैन।
गर्दैन। गरे सबैको भलाइको लागि सोच्ने भयो, सबैको भलाइको लागि गर्ने भयो। त्यही भएर जुन बोधिसत्वको आदर्शको कुरा छ बुद्ध धर्मले ल्याएको, त्योसँग मेल खान्छ।
ए
त्यसैले तपाईँ चाहिँ महादेव भन्नु, गणेश भन्नु या कुनै पनि देउता नाम लिउँ, त्यो देउताहरू सबैको भलाइको लागि दत्तचित्त भएर लागिरहने भएकोले यो चाहिँ एकोमोडेट हुन्छ बुद्ध धर्ममा।
सुन्दर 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 सुन्दर
बोधिसत्व हुन् उनीहरू सबै।
सुन्दर, एकदम सुन्दर।
त्यसैले एकदमै पच्ची छ, एकदमै सजिलोसँग ग्रहण गर्छ बुद्धिस्ट सोसाइटीमा। त्यसैले बुद्ध तपाईँ कुनै पनि मोनेस्ट्रीमा जानुभयो भने एकातिर गणेश हुन्छ, अर्कोतिर महाकाल हुन्छ, भित्र पनि हिन्दू देवताहरू जस्तो देखिने अरू पनि हुन्छन्। त्यो बुद्धिस्टहरूले नै स्थापना गर्छन्, राख्छन्, तर उनीहरूको धारणा के हो, त्यो बोधिसत्वको रूपमा लिइरहेको हुन्छ
ए सबै आखिरी देवता भइसकेपछि त सबै एकै ठाउँमा आइपुगिहाल्यो नि होइन।
सबै। आइपुग्यो।
सुन्दर सुन्दर, यही सुन्दरता छ यहाँभित्र होइन, त्यही भएर खुसी लाग्छ। अब यो शाक्य वंशको हुनुहुन्थ्यो होइन गौतम बुद्ध, होइन त?
हजुर,
अनि अब यहाँ काठमाडौँमा चाहिँ शाक्यहरू धेरै पाइन्छ कि भारतमा पनि शाक्य वंशकोहरू हुनुहुन्छ के छ यो कि होइन त्यो वंश कि शाक्य रको मात्रै के हो यो?
छ त्यस्तो त। शाक्यहरूको बारे कुरा गर्दाखेरि नेपालमा जुन शाक्यहरू छन् उहाँहरूले केमा गर्व गर्छ भन्दाखेरि हामी बुद्धका वंशज छौँ भनिराख्ने होइन, बुद्ध पनि शाक्य वंशका हुन् र हामी पनि शाक्य हौँ भनेर गर्व गर्छन्।
हो।
तर मेरो अध्ययनले के देखाइरहेछ भने शाक्य भनेको एउटा चौथौँ शताब्दीतिर महायानको जब बोलबाला भयो,
हजुर। भयो।
महायान परम्परा अनुसार जसले प्रव्रज्या लिन्छ, प्रव्रज्या अघि पनि तपाईँले सुरुमै सोध्नुभयो होइन, प्रव्रज्या भने गोइङ फोर्थ, अगाडि जाने भन्ने मतलब चाहिँ त्यागी जीवनमा अग्रसर हुने, त्यो चाहिँ खुट्किलो हो, सुरुको फेज हो।
कुरा गऱ्यौँ हजुर। कुनै दीक्षा जस्तो? ए त्यागी जीवनको रूपमा लिने।
त महायान परम्परा अनुसार चाहिँ जानेहरू उनीहरूले आफूलाई शाक्य भिक्षु भनेर अगाडि बढे। र शाक्य भिक्षुहरू निकै देखा परे त्यो बेला 4th सेन्चुरीमा है यो।
ए
त्यही शाक्य भिक्षुहरू अहिले चाहिँ नि शाक्यमा कन्भर्ट भएको हुन सक्छन् र अहिले कतिपय शाक्यहरूले आफ्नो नाउँको पछाडि शाक्य भिक्षु लेख्न थालिसकेको छ,
तर हुन पनि हुनुहुन्थ्यो होला नि, बिलाएर त जानु भएन होला त?
हुने पनि थियो होला। शाक्य भिक्षु नै शाक्यमा कन्भर्ट भयो। एउटा दुईवटा धारणा भयो, एउटा शाक्य भिक्षु जो महायानी थिए उनीहरू चाहिँ कन्भर्ट भएको भयो, अर्को चाहिँ शाक्य बुद्धको वंशज पनि हुनसक्छ।
भयो, एउटा थरै हुने लिएर आउनेहरू पनि हुने भयो। पनि हुनसक्छ।
बुद्धको वंशज चाहिँ त्यहाँ विरुद्धको अत्याचार भएपछि भागेर आएको भन्छ उनीहरू।
ए
लुम्बिनीमा मसिकर भएको थियो, त्यहाँबाट भागेर आएर काठमाडौँमा बसाइँ सरेको भन्ने छ। अब इन्डियामा पनि शाक्यहरू रहेको अहिले बेला बेलामा शाक्यको जमात काठमाडौँमा आइरहेछ। नेपाल काठमाडौँको शाक्यहरूसँग इन्टरेक्सन गर्नलाई पटक पटक आइरहेछ
ए
र उनीहरू यसम्म पनि धारणा राख्छन् कि हामी पनि शाक्य हौँ, नेपालका शाक्यहरूसँग वैवाहिक सम्बन्ध पनि कायम हुनु पर्यो भन्छ। तर फरक के छ, उनीहरूको अनुहारै पुरा चाहिँ उताको मधेसी टाइपको छ, यिनीहरू चाहिँ यहाँको भन्दा फरक छ।
त्यहाँको वातावरणले पनि फरक पार्छ होइन, तर जे होस् त्यस्तो अपेक्षा राख्नुहुन्छ।
त्यो बाटोमा छ त्यो छ। हालसालै पनि उनीहरू यहाँ काठमाडौँमा आएर त्यो इन्टरेक्सन गरेर
ए मलाई पनि भेटाइछु होला है त त्यो बेला एकचोटि।
गइसक्यो, त्यो फेरि आयो भने खबर गरौँ होला।
ए फेरि आयो भने
त्यो पुरै उनीहरू चाहिँ त्यो इन्डियनै स्वभाव छ, कालो वर्णको होइन, हामी मधेसी भन्छौँ नि होइन, त्यस्तो छ हजुर, शाक्य भनेर भन्छन्।
ए तर उहाँहरू हामी शाक्य भन्नुहुन्छ होइन? ए हेर्नु न, यो खोज्ने क्रम त कहिले टुट्ने त रहेन रहेछ होइन?
हजुर हजुर।
त्यही त, अब हामी संसारभर आज बुद्ध दर्शन होइन पुगेको छ। हरेक एकजना नेतृत्वमा हुनुभएको एकजना लेखक, एकजना रिसर्चर, एकजना धनाढ्य संसारभरको उहाँहरूको मुखमा आज बुद्धको दर्शनको होइन नाम सुनिन्छ, बुद्धलाई मेन्सन गरेको पाइन्छ। नेपालमा चाहिँ यसको एक्सप्लोर किन नभएको? हामीले प्रयास गर्नुपर्ने हो कि होइन? अब संसारभरिबाट मान्छेहरू त बुद्ध बुद्ध भन्दै आउनु भइरहेको छ, अब बुद्ध दर्शनको होइन महसुस गरिरहनु भएको छ, हामीले चाहिँ एक्सप्लोर गर्न नसकेको हो कि?
होइन, व्यवस्था यस्तो किसिमको चेन्ज भएर गयो कि हाम्रो चाहिँ त्यो आवश्यकता अनुभव गरेन यहाँको मान्छेहरूले। अघि नै भनिसक्यो, पूजापाठमा बढी तल्लीन भयो। हामी के गर्यौँ भने त्यो बौद्ध ग्रन्थलाई एउटा आकार दिएर देउताको रूपमा प्रतिस्थापन गरेर त्यसलाई ढोगेर बस्यौँ हामी नौसो ग्रन्थमा।
महसुस गर्नुपर्ने ठाउँमा।
जस्तै प्रज्ञापारमिता ग्रन्थ भन्ने छ, सुनौलो अक्षरले लेखेको हुन्छ, दिनौँ पाठ गर्छ, सुन्नुभयो होला तपाईँले होइन।
हो हो हो।
यो गोल्डन टेम्पलमा दिनदिनै पाठ हुन्छ, त्यो थबैमा पाठ हुन्छ, सबभन्दा ठुलो ग्रन्थ। अब प्रज्ञापारमिता भनेर देवी खडा गरिदियो, अब प्रज्ञापारमिता पुस्तक हातमा लिएको, अनि त्यही देवीलाई ढोगेर पूजा गरेर बस्यो। त्यसै नामसङ्गति भन्ने एउटा ग्रन्थ छ, ठुलो ग्रन्थ, ठुलो फिलोसफी भएको नामसङ्गति पर्व मनाउँदैछ।
अरे
तपाईँ 30 गते 29 गते हनुमान ढोका जानु होला, 1000 जना मान्छेहरू त्यहाँ भेला भएर नामसङ्गीति वाचन गर्दैछन् अहिले है। हालसालैको न्युज हिजो पनि गरेको थियो, त्यो रातो सेतो मच्छिन्द्रनाथको अगाडि चाहिँ बसेर केही जमात त्यहाँ बसेको थियो। नामसङ्गीति पर्व भनेर अस्तिको दिन यहाँ चाहिँ मनाइसकेको छ, हरेक वर्ष मनाइन्छ। नामसङ्गीति देउता खडा गरे, 12वटा हात भएको देउता खडा गरिदियो, अनि त्यसैलाई ढोगेर नमस्कार गरेर बस्यो।
अरे
एउटा इजी वे खोज्यो, इजी वे खोज्यो होइन।
समस्यामा त्यसकै अध्ययन गरेर त्यो चिज लागू गर्नु, त्यो दर्शन आफूमा लागू गर्नु र अरूलाई सुनाउनु त परै जाओस्, त्यसको एउटा मूर्ति बनायो, त्यो मूर्ति पुज्न लायो, आफू पनि पुज्यो।
अब त्यो मूर्ति बनाउनुको बाद त्यसलाई पनि गाली गर्नु मिल्दैन, त्यो चाहिँ एउटा उपाय कौशल्य थियो सम्झिराख्नुको लागि, त्यो दर्शनलाई सम्झिराख्नुको लागि, त्यो ग्रन्थलाई सम्झिराख्नुको लागि त्यो बनायो होला कुनै कारण। कि मान्छे शिक्षित भएको साक्षर भएको त निकै पछि हो त, खालि पण्डितहरूले मात्रै त्यो गर्थे पढ्थे पहिला, सर्वसाधारण मान्छे त निरक्षर थिए र उनीहरूलाई बुझाउनुको लागि ओरल्ली भन्नु पर्थ्यो, बनाउँदाखेरि एउटा सम्झनाको लागि एउटा देउता बनाएर ल यो हो भनेर सबैले त्यसमा नमस्कार गर्यो होइन। अब यो प्रज्ञापारमिता भन्ने ग्रन्थ पढ्नुपर्ने, मनन गर्नुपर्नेको सट्टामा जात्रा गरेर हिँड्छौँ हामी। त्यो ठबैमा छ त्यस्तो, त्यो जात्रा गर्ने, त्यो पाल्कीमा राखेर त्यो ग्रन्थलाई सहर परिक्रमा गराउँछ है।
अरे कस्तो समस्या होइन हाम्रो।
अनि त्यसलाई बुझ्नु पऱ्यो कि त्यो चाहिँ ग्रन्थभित्र के छ त्यो बुझाइदिनु पऱ्यो र पढ्ने मान्छेले पनि एउटा चाहिँ इन्ट्रेस्ट लिनु पऱ्यो, यसमा के छ भनेर थाहा पाउनु पऱ्यो। त्यसले पनि एउटा चाहिँ पहिलाको अवस्था त्यसले पनि केही उ गर्यो होला, त्यसमा हिन्ड्रेन्स राख्यो गर्यो होला। नत्र भएदेखि यसमा यो ध्यान नदिने कुरा न त चाहिँ त्यो नहुने थियो। सजिलो बाटो पाएपछि अब त्यो ढोग्दैमा सबै पुण्य प्राप्त हुन्छ भनेर ठानेपछि त कसले चाहिँ त्यो पढिरहेको छ, त्यत्रो चाहिँ त्यत्रो मोटो ग्रन्थ, त्यत्रो मोटो ग्रन्थ किन पढिराख्ने।
अध्ययन गर्ने होइन, कसले ज्ञान लिने, कसले त्यत्रो समय खर्च नै। सुन्दर हो नि, हो नि, हामी कस्तो
अहिले पनि हेर्नु न, यो देउता स्थापना गर्ने, यो मन्दिर बनाउने भनेपछि मान्छे कति हुरुक्क हुन्छन्। पढ्नुपर्छ है, पढाउने भनेपछि कोही पनि आउँदैन
हाम्रो हाम्रो अवस्था होइन, हामी कति मतलब कस्तो अवस्थामा छौँ नि।
होइन। हजुर
वास्तवमा गल्ती हामीमै हो के, हामी अरूलाई दोष दिन्छौँ, शासकसँग जान्छौँ।
हजुर हजुर, होइन यो मान्छेको टेन्डेन्सी हो। हेर्नुहोस् न, तपाईँले चाहिँ ज्ञान गुणको कुरा सुनाउने ठाउँमा मान्छे पुग्दैन नि, एभोइड गर्छ।
हो
त्यहाँ चटक देखाउनु न भिड लाग्छ, नाटक देखाउनु न भिड लाग्छ, त्यस्तो छ।
सुन्दर हाम्रो तह हेर्नु न होइन। अब यही हो सञ्जाल, सामाजिक सञ्जालमै पनि, युट्युबमै पनि त्यस्ता चटक्का कुराहरूको भ्यू रातारात मिलियन पुगेको हुन्छ।
हो हो, ज्ञान गुणको कुरा गर्ने समय त्यो कमीले मात्रै सुन्छ कि धैर्य चाहिन्छ त्यसको लागि, त्यो धैर्य चाहिँ छैन।
तर हामी अब होइन यस्तो संवाद गर्छौँ। हो
त्यो समाचार पढ्नेहरू पनि कति छ र यहाँ? छैन नि। अब फिल्म हेर्छ, नाटक हेर्छ, रमाइलो गर्छ, पिकनिक मनाउँछ छ,
सुन्दर हो, रमाइलोमै छौँ होइन, हामी बाहिरै छौँ के, त्यो एक स्टेप भित्र पस्ने पनि हामीसँग शक्ति छैन, त्यो धैर्यता छैन।
समाचारै बन्द गरिदियो, गीत सुन्नलाई लालायत हुन्छ बरु। यो कुरा।
हो हो नि, सुन्दर। भनेपछि यति सुन्दर दर्शनहरू हामीसँग छन् होइन, तर हामीले त्यसलाई उपयोग गर्न सकेनौँ, जसका कारण आज पश्चिमबाट लौ न तिमीहरूको दर्शन कति सुन्दर भनिदिनु परेको अवस्था छ होइन।
हजुर हजुर, दर्शनकै कुरा गरेर एउटा चाहिँ उल्लेख नगरी नहुने एउटा दर्शन छ, बौद्ध दर्शन, प्रतीत्यसमुत्पाद भनेर।
ए हजुर,
त्यो चाहिँ ल अफ डिपेन्डेन्ट ओरिजिनेसन, हामी सबै इन्टरकनेक्टेड छौँ एकअर्कामा।
एकअर्कामा
लिभिङ बिइङ मात्रै होइन कि नन लिभिङसँग पनि हामी कनेक्टेड छौँ होइन। मै हुँ भन्ने चाहिँ भनेर गुजारा हुँदैन, सबैको सहयोग चाहिन्छ।
हो, जिउनका लागि सुन्दर।
बिना एउटा एक कप चिया लिनलाई पनि त्यसलाई सहयोग पुर्याउने कति हात छन् होइन,
कति कति त्यो चिया उत्पादन गर्ने होला, चिनी उत्पादन गर्ने होला, पानी ल्याइदिनेसम्म होला होइन, बजारमा ल्याउने।
गर्नुपर्ने होला, बजारमा ल्याइदिनु होला, त्यो सबैको त्यो समन्वयले गर्दाखेरि त्यो चाहिँ एक कप चिया हामी अब त्यो सबैको अस्तित्वलाई मान्नुपर्छ।
सुन्दर सुन्दर,
सबै हामी एकअर्कामा कनेक्टेड छौँ। त्यो सिद्धान्त एकदमै गहकिलो छ, त्यो एकदमै ऊ छ।
आहा कति सुन्दर।
त्यो सिद्धान्तलाई फेरि अझ गहिरेर हेर्दै गयो भने शून्यताको दर्शनसम्म पुग्छ। शून्यताको दर्शन भनेर सुन्नुभयो होला नि तपाईँले होइन, महायानको त्यो शून्यवाद, शून्यतावाद, त्यो दर्शनको नागार्जुन त्यसको आधार नै प्रतीत्यसमुत्पाद हो।
हो, शून्यवाद। नागार्जुनले विशेष व्याख्या गर्नुभयो होइन।
त्यसैले शून्यताको दर्शन निर्माण गर्ने बेला नागार्जुनले सबभन्दा पहिला प्रतीत्यसमुत्पादलाई नमस्कार गरेको छ। सुरुमै फर्स्ट च्याप्टरमै प्रतीत्यसमुत्पाद।
सुन्दर। शङ्कराचार्यले पनि यसैलाई होइन बढी व्याख्या गर्नुभएको छ होइन।
हजुर,
सुन्दर सुन्दर, दामी ठाउँमा आइपुग्यौँ।
आफ्नो ढङ्गमा। हजुर हजुर
भनेको हामी हुनका लागि हरेक एउटाको ऊर्जा हामीमा आइपुगेको छ, त्यसकारण हामी हामी छौँ होइन।
हजुर हजुर हजुर
बुद्ध दर्शनको एउटा मेन दर्शन होइन, शून्यवादको दर्शन, जुन जुन चिज जुन ठाउँमा हुनका लागि संसारभरको हरेक एउटा चिजको एफर्ट लागु छ होइन त।
हजुर हजुर
म हुनका लागि यो पोडकास्ट तयार हुनका लागि क्यामेरा छ, भाइ छ, यहाँ हुनुहुन्छ, यो होइन रेकर्डिङ स्टुडियो गर्ने हुनुहुन्छ, हजुर हुनुहुन्छ, हजुरको पछाडिको परिवार छ, संसारै पुग्यो नि त होइन।
हजुर सबैको सहयोगबाट यो गर्नुपर्छ। हजुर हजुर हजुर
भनेपछि हरेक एउटा चिजको सुन्दर, हामी कति सुन्दर ठाउँमा आइपुग्यौँ होइन।
हजुर हजुर हजुर
अब चाहिँ हामी लगभग यो संवादको अन्तिममा आइपुगेका छौँ।
हजुर
मसँग केही शब्द छन्, यो शब्दभन्दा हजुरलाई के आउँछ झट्ट दिमागमा त्यो भनिदिनु भयो भने, अझ व्याख्या गर्नुभयो भने पनि फरक पर्छ।
हजुर भन्नुहोस्। हजुर भन्नुहोस्।
हस्, बुद्ध
जसले बुझेको छ ज्ञानी छ।
दर्शन,
दर्शन भनेको यो जीवनको आधार हो, त्यसलाई राम्रोसँग मनन गरेर जान सक्यो भने सफलता पाइन्छ, नत्र भएदेखि भुलभुलैयामा
सुन्दर सुन्दर।
रुमलिरहन्छ।
काठमाडौँ
काठमाडौँ एउटा पौराणिक यो सहर हो होइन, काष्ठमण्डप भन्थ्यो पहिला, राजधानी भइहाल्यो अनि सबै कुरा एउटा मिनी नेपाल हो यो। काठमाडौँभन्दा बाहिर नेपाल पुगेकै छैन जस्तो आभास हुन्छ कहिलेकाहीँ।
है, सुन्दर। प्रव्रज्या।
प्रव्रज्या यो चाहिँ भिक्षु हुने एउटा खुड्किलो हो सुरुको। अब त्यसलाई चाहिँ यो भिक्षु जीवनको त्यागी जीवनमा अगाडि जाने एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियालाई चाहिँ प्रव्रज्या भनिन्छ। जसले त्यो पाउँछ त्यो प्रव्रजित भएको भनिन्छ।
ए, अब मलाई एउटा शब्द छ, किनभने मैले त्यो शब्द सम्झेँ भने बुद्ध धर्म सम्झिन्छु, काठमाडौँ सम्झिन्छु, सिँगै नेपाल सम्झिन्छु, होइन?
हजुर।
हजुर के सम्झिनुहुन्छ? नेवार।
नेवार भनेको एउटा चाहिँ यस्तो एउटा कम्युनिटी हो जो पनि नेवार बन्न पाउँछ, जो काठमाडौँमा आउँछ र काठमाडौँको हावापानीसँग घुलेर बस्छ त्यो नेवार थिए पहिला र अहिले पनि हुनुपर्ने त्यस्तो हो। तर विभिन्न कारणले त्यो चाहिँ त्यो जुन पहिचान थियो त्यसमा त्यो चाहिँ बाहिर नेवार हुनुपर्ने, किनकि यो जुन खाल्डो जस्तो छ चारैतर्फ चाहिँ पहाडले घेरेको, बिचको कचौरा जस्तो बिचमा यहाँको कल्चर, यहाँको चाहिँ नेवारको चाहिँ रहनसहन सबै कुरा यो अपनाउनु पर्ने।
ए, भनेपछि जो आयो ऊ नेवार हो।
जो कोही आओस्, चाहे मुस्लिम आओस्, चाहे मारवाडी आओस्, चाहे इन्डियन आओस्, चाहे अमेरिकन आओस्, त्यहाँनिर ढल्केर ढलेर त्यो ढालिएर बस्नुपर्ने नेवार हुन्छ जो पनि।
भनेपछि ऊ नेवार हुन्छ, जुनै जहाँ जुन धर्म जुन संस्कृतिको आओस् ऊ त्यहाँभित्र पसेपछि नेवार भयो।
त्यो नेवारभित्र पनि त्यो फरक फरक छ। नेवारभित्र नेवार ब्राह्मण छ, नेवार चाहिँ मुस्लिम छ।
ए, नेवार भनेको सभ्यता भयो त्यसो भए।
सभ्यता भयो, हो, सभ्यता भन्दाखेरि एकदम उपयुक्त हुन्छ।
ए, सुन्दर।
हजुर हजुर
हस्, हामीले आज झन्डै नेपालै हेर्यौँ होइन, नेपाल बाहिर पनि पुगेर यहाँको नेवार संस्कृतिदेखि लिएर बुद्ध दर्शनदेखि लिएर बुद्ध दर्शनसँग जोडिएको हिन्दू र आज संसारले मानिरहेको एउटा त्यो थर्डमा पनि पुग्यौँ होइन।
हजुर
भनेको समाज अघि बढाउनका लागि दिएको एउटा विचार, एउटा दर्शन जसले मान्छेलाई नै छोयो भने त संसारभर पुग्दो रहेछ नि त होइन।
पुग्छ।
यही दर्शनले देखाउँछ, बुद्ध दर्शनले होइन।
हजुर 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 हजुर
हाम्रै नेपालमा जन्मेर भारतको होइन विभिन्न ठाउँमा बसेर ज्ञान लिनुभएको बुद्ध, जसको दर्शन आज संसारले अपनाइरहेको छ। एकदमै धेरै होइन त्यो आभा हामीसम्म पनि छ र त हामी यो संवाद गर्दैछौँ होइन।
हजुर हजुर हजुर।
अब यो संवादमा जोडिदिनु भयो, यस्तो सुन्दर संवाद गर्न पाइयो, हजुर हुनुहुन्थ्यो र त यो संवाद भयो, संवादमा जोडिदिनु भयो, एकदमै धेरै आभारी छु सर।
धन्यवाद बिनुजीलाई यो मौका दिनुभयो तपाईँले। मैले सोचेकै छैन, हिजो फोन गर्नुभयो अचानक र तुरन्त आजै त्यही टाइम मिलाइदिनु भयो। मैले नसोचेको कुरा भयो, एकदम क्यान्डिड टक भयो हाम्रो बिचमा, खुसी लाग्यो।
हो नि, thank you so much sir, एकदमै धेरै आभारी छु।
हस्, धन्यवाद।
हजुरले अब त्यत्रो 20-25 वर्ष लगाएर पढाउनु भएको, त्योभन्दा अघि कति वर्ष लगाएर पढ्नु भएको कुरा आज हामी एक घन्टाभित्र हेऱ्यौँ होइन।
हजुर
यो निकै निचोडको निकै सशक्त संवाद थियो, आभारी छु।
हजुर हजुर धन्यवाद।
प्रियजन, यही थियो आजको पडकास्ट। हामी दर्शन श्रृङ्खला अन्तर्गत छौँ र यो दर्शन श्रृङ्खला अन्तर्गत हामी आज बौद्ध दर्शनमा थियौँ। खासमा दर्शनहरूले कसरी समाजलाई गाइड गरिरहेका हुन्छन् अथवा हुन्थे र आज बुद्ध दर्शन अथवा बौद्ध दर्शन आज संसारका हरेक एक प्रबुद्ध वर्गहरूले मेन्सन गरिराख्नु भएको छ। खासमा यसभित्र के छन्, के थियो जुन दर्शन नेपाल टेरिटोरीमा जन्मियो र आज संसारले हेऱ्यो, तर हामी चाहिँ यसबारेमा कति जानकार छौँ? यो बुझाउनकै लागि पनि यो थोरै तपाईँहरूलाई भोक जगाउन सक्यो भने यसभित्र छिर्नुहोला, यसको थप अध्ययन गर्नुहोला। किनभने मनोरञ्जनले मात्रै हामीलाई आनन्द दिने होइन रहेछ। म को हुँ भनेर थोरै, म किन दुखी छु भनेर थोरै खोज्न सक्यो भने पनि हामी आनन्दको एउटा अघि गुरुले पनि कुरा गर्नुभयो होइन, आनन्दका अथवा खुसीका त्यो उसका फेज हुँदा रहेछन्, चैतन्यका त्यो चेतका पनि फेज हुँदा रहेछन् होइन मान्छेहरूका।
गुड।
त्यो तहमा पुग्न सक्यो भने जीवन उल्लासमय बित्ला। बुद्धले भन्नुभयो जस्तै तिमीले दुःख के हो भनेर यो अनित्य छ है भन्ने थाहा पायो भने त्यो सुखमा पुग्छौ भन्ने जे दिनुभएको छ त्यो मात्रै तपाईँहरूसँग आइपुग्यो भने मेरो पनि उद्देश्य पुरा हुन्थ्यो भनेर यो एउटा स्वार्थपूर्ण यो पडकास्ट हो। तपाईँहरूले यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो। आशा गर्छु केही कुरा प्राप्त गर्नुभयो होला, केही महसुस भयो भने साथीहरूलाई, आफन्तलाई पर परसम्म सेयर गरिदिनु होला, साझा गरिदिनु होला। यो अपेक्षासहित तपाईँहरूले यति बेरसम्म लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो। तपाईँहरूलाई यो धैर्यता प्रदान गर्ने, तपाईँहरूभित्र विराजमान त्यो बुद्धत्व, त्यो होइन, त्यो सरस्वतीपन प्रति मेरो नमन, आदरणीय गुरु गुरुआमाहरूप्रति पनि नमन। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार। भवतु सर्वमङ्गलम।
पोडकास्ट बिनु पोखरेलका साथमा।